हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई एडुनेक्स्ट नेपालको अर्को एउटा नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी काइनेमेटिक्सको प्रोजेक्टाइल मोसनवाला पोर्सन कभर गर्नेछौँ र काइनेमेटिक्स लेक्चर 3 मा सबैजनालाई स्वागत छ। अब योभन्दा अगाडि मैले तिमीहरूको लागि दुईटा लेक्चर सेन्ड गरिसकेको छु, काइनेमेटिक्स लेक्चर 1 र काइनेमेटिक्स लेक्चर 2 होइन। लेक्चर 1 मा चाहिँ हामीले बेसिक बेसिक कुरा डिस्टेन्स, डिस्प्लेसमेन्ट, भेलोसिटी, एसेलरेसनको बारेमा अनि काइनेमेटिक्स इक्वेसनको बारेमा हामीले चर्चा गरेको थियौँ र अलिकति मैले तिमीहरूलाई क्यालकुलससँग ती टर्म्सहरूलाई जोडेर देखाएको थिएँ होइन। र त्यसपछि जुन लेक्चर 2 छ योभन्दा अगाडिको भिडियो, त्यो भिडियोमा हामीले मोसन अन्डर the ग्राभिटीको कन्सेप्ट र ग्राफिकल एनालाइसिसवाला पोर्सन हामीले डिल गरेको थियौँ। अब तिमीहरूमध्ये कतिजनालाई लाग्ला कि मोसन अन्डर the ग्राभिटीबाट सायद त्यति धेरै क्वेसन सोध्दैन, ग्राफिकल एनालाइसिसबाट पनि त्यति धेरै क्वेसन सोध्दैन, त्यस्तो लाग्न सकेको होला। बट जुन जसरी मैले तिमीहरूलाई ग्राफहरूलाई एनालाइसिस गर्न सिकाएको छु नि, चाहे त्यो एक्सटी ग्राफ होस्, चाहे त्यो भिटी ग्राफ होस्, चाहे त्यो एसेलरेसनको टाइम ग्राफ भयो, जसरी ग्राफिकल एनालाइसिस जसरी मैले सिकाएको छु त्यसरी नै अगाडिको फिजिक्समा जतिवटा च्याप्टर पढ्छौ नि, जहाँ जहाँ ग्राफ आउँछ नि, तिमीहरूले एनालाइसिस गर्ने भनेको त्यसरी नै हो क्या। त्यो एउटा बेसिक क्वेसन हो र त्योबाट पनि कहिलेकाहीँ चाहिँ तिमीहरूको 3 या 4 मार्क्सको ग्राफ दिएर क्वेसन्सहरू सोधिदिने गर्छ र त्यो पोर्सन पनि अलिकति इम्पोर्टेन्ट नै हुने गर्दछ। यदि तिमीहरूले मेरो मोसन अन्डर the ग्राभिटीको भिडियो यानि कि लेक्चर 2 पनि राम्रोसँग हेरेको छौ भने नि आजको यस भिडियोमा तिमीलाई नेक्स्ट लेभल मजा आउनेछ। र यो जुन प्रोजेक्टाइल मोसन छ नि, प्रोजेक्टाइल मोसन एक्जामको पोइन्ट अफ भ्यूबाट सबैभन्दा इम्पोर्टेन्ट पोर्सन हो। यो प्रोजेक्टाइल मोसनको हरेक लाइनबाट तिमीहरूको क्वेसन बनाउन सकिन्छ, हरेक कन्सेप्टबाट क्वेसन बनाएको छ र मैले एकदमै धेरैवटा क्वेसनहरू पनि लिएर आएको छु। आज चाहिँ हामी त्यो सबै डिस्कस गर्नेछौँ है त। आजको भिडियोमा चाहिँ हामीले यो टपिकहरू कभर गर्नेछौँ र केही प्रिभियस इयर क्वेसन्सहरू पनि प्र्याक्टिस गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि या लेक्चर सुरु गर्नुभन्दा अगाडि है सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद 5K subscriber hit गरेकोमा। र सायद यो पोसिबल हुँदैन थियो तिमीहरूले यदि सपोर्ट नगरेको भएमा। म अक्सर तिमीहरूको कमेन्टहरू पढ्ने गर्छु होइन। मैले आफ्नो जुन एउटा फेसबुक स्ट्याटस लेखेको थिएँ त्यसमा पनि मेन्सन गरेको थिएँ, मलाई पनि अगाडि जब भिडियो बनाउनु पर्छ भनेर जब मैले सुरु गरेँ नि त्यतिखेर मलाई पनि सेल्फ डाउट लागिरहेको थियो कि वेदर म तिमीलाई त्यो लेभलको कन्टेन्ट दिन सक्छु कि सक्दिनँ, म तिमीलाई बुझाउन सक्छु कि सक्दिनँ। किन भन्दाखेरि युट्युबमा भिडियो जाँदाखेरि एउटा ह्युज अडियन्सले हेरिरहेको हुन्छ क्या त्यो भिडियो, तर तिमीले यति राम्रो राम्रो कमेन्टहरू गर्दै गयो गर्दै गयो र भिडियोहरू डिमान्ड गर्दै गयो र यो तिमीहरू बिना पोसिबल हुने थिएन। त्यो भएको कारणले गर्दाखेरि फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद है त। अब हुनसक्छ यो भिडियो तिमीहरू 3 महिनापछि हेर्दैछौ कतिजना होइन, 6 महिना, 1 वर्ष, 2 वर्षपछि पनि यो भिडियो हेरिरहेको हुनसक्छ होला। बट यो जुन 5K हुन्छ नि, यो अलिकति हाम्रो लागि पनि स्पेसल हो, तिमीहरूको लागि पनि स्पेसल हो र सबैजनाको लागि स्पेसल हो। त्यो भएर सबैजनालाई फेरि पनि धन्यवाद। अब धेर चोटोपोटो नगरिकन म च्याप्टर स्टार्ट गर्छु। अनि मेरो नाम हो बियाग र एडुनेक्स्ट नेपालमा सबैजनालाई स्वागत छ। Let's start the physics है त। अब यो जुन मैले 2D मोसनवाला हेडिङ लेखेर ल्याएको छु नि माथि होइन, 2D motion लेखेर लिएर आएको छु। प्रोजेक्टाइल म तिमीलाई एकदम बेसिकबाट बुझाउँछु ल, प्रोजेक्टाइल के हो प्रपर फिल लिएर पढौँ ल आज है त, हुन्छ नि होइन। ओके, यहाँनिर हेर ल, म तिमीलाई दुईटा केस देखाउँछु। दुईटा केस, कस्तो केस अरे, दुईटा केस। म एउटाको यो जुन बल, यो जहाँबाट म बल फायर गर्दैछु नि, यहाँनिर जब म 90 डिग्रीमा बललाई म प्रोजेक्ट गर्छु त्यतिखेर त्यो माथि जाने गर्दछ हो, एउटा यस्तो पोइन्टमा माथि गएर भेलोसिटी 0 हुन्छ, त्यसपछि मुनि रिटर्न हुन्छ। अब यो जुन माथि जान्छ नि, माथि जाँदाखेरि यहाँनिर ध्यान दिएर हेर ल, जब यो बल माथि जान्छ, जब यो बल माथि जान्छ नि त्यतिखेर, जब यो बल माथि जान्छ त्यतिखेर भेलोसिटीको कम्पोनेन्ट माथि हुन्छ र मुनि आउँदाखेरि भेलोसिटीको कम्पोनेन्ट मुनि हुन्छ। यो अलिकति एकदम ध्यान दिएर बुझ त। जब बल माथि जान्छ त्यतिखेर भेलोसिटीको कम्पोनेन्ट माथि छ, एसेलरेसनको कम्पोनेन्ट मुनि छ। जब यो बल मुनि आयो भेलोसिटी र एसेलरेसनको कम्पोनेन्ट मुनि छ। माथि जाँदाखेरि भेलोसिटी माथि छ, एसेलरेसन मुनि छ भनेपछि भेलोसिटी र एसेलरेसनको बिचमा 180 डिग्री एङ्गल क्रिएट हुँदैछ, यानि कि भेलोसिटी र एसेलरेसन एन्टी प्यारेलल छ। मुनि आएको केसमा जब यो बल मुनि आयो नि, मैले माथि फ्याँक्दा भेलोसिटी र एसेलरेसन एन्टी प्यारेलल भयो, तर जब यो बल मुनि आयो त्यतिखेर भेलोसिटी र एसेलरेसनको डाइरेक्सन भनेको डाउनवर्ड्स छ। डाउनवर्ड्स छ भनेपछि दुइटै प्यारेलल छ, दुइटै के छ, प्यारेलल छ। यो म अलिकति यसलाई उठाउन खोजिरहेको थिएँ अघि, यहाँ हेर ल, अब यहाँ हेर।
यहाँ हेर, म यसको यो जुन इनिसियल स्पिड छ नि, इनिसियल स्पिड भनेको त म्याग्निट्युड अफ अ भेलोसिटी न हो। सो यो जब म यसलाई जिरो गर्छु र एउटा बललाई म यहाँनिरबाट छोड्छु नि, यहाँ हेर, म एउटा बललाई जब छोड्छु त्यतिखेर भेलोसिटी र एसेलरेसनको डाइरेक्सन मुनि नै हुने गर्दछ हो। एउटा बल माथिबाट मुनि झऱ्यो। अब तिमीले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने जब यो बललाई म माथिबाट मुनि झारिरहेको थिएँ या एउटा ठाउँबाट इनिसियल भेलोसिटी जिरो दिएँ नि, त्यतिखेर यो एउटा कुनै पनि अब्जेक्ट एउटा एक्सिसमा मुभ गरिरहेको थियो। के गरिरहेको थियो अरे? यो एउटा अब्जेक्ट एउटा एक्सिसमा मुभ गरिरहेको थियो। यदि इफ, यहाँ हेर ल, म एउटा लाइन लेख्छु, ध्यान दिएर सुन है। If velocity and acceleration are anti parallel, यदि भेलोसिटी र एसेलरेसन एन्टी प्यारेलल छ होइन, यानि कि एन्टी प्यारेलल छ भन्नुको अर्थ एसेलरेसन एन्ड भेलोसिटीको जुन बिचको एङ्गल छ त्यो भनेको 180 डिग्री छ हो। या भेलोसिटी र एसेलरेसन प्यारेलल छ भन्नुको अर्थ के हो भने, प्यारेलल भन्नुको अर्थ त्यतिखेर भेलोसिटी अनि एसेलरेसनको बिचको जुन एङ्गल छ त्यो 0 डिग्री छ होइन। या मैले इनिसियल भेलोसिटी 0 दिएँ भने त्यतिखेर कुनै पनि एउटा अब्जेक्ट छ नि, त्यो अब्जेक्ट एउटा एक्सिसमा मात्र मुभ गर्ने गर्दछ क्या। जब बललाई मैले माथि फ्यालेँ वाइ एक्सिसमा गयो, वाइ एक्सिसमा झऱ्यो होइन, माथिबाट एउटा एङ्गलमा प्रोजेक्ट गर्दै, सरी 0 डिग्रीमा जब यसरी छोड्दै यसरी छोड्दै मुनि झऱ्यो, अघि सिमुलेसनमा देखाएको थिएँ नि, त्यतिखेर इनिसियल भेलोसिटी हुँदा वाइ एक्सिसमा मात्र मुभ गर्यो। भनेपछि यो तिनवटा केसमा एउटा कुनै पनि अब्जेक्ट एउटा एक्सिसमा मात्र मुभ गरिरहेको छ, वाइ एक्सिसमा मात्र, मैले सिमुलेसनको हिसाबमा देखाउँदाखेरि। अब यस्तो भयो भने यदि कुनै पनि अब्जेक्ट एउटा एक्सिसमा मात्र मुभ गर्यो भने त्यतिखेर वान डाइमेन्सन मोसन हुने गर्दछ। त्यतिखेर के हुने गर्दछ? त्यतिखेर वान डाइमेन्सनल मोसन हुने गर्दछ। त्यो जुन मोसन छ त्यसलाई हामी वान डाइमेन्सनल मोसन भन्ने गर्दछौँ। र यो वान डाइमेन्सनल मोसनको केसमा हामीले काइनेमेटिक इक्वेसन लगायौँ। सर तपाईँले भन्नुभएको थियो कि काइनेमेटिक्स इक्वेसन त्यहाँनिर युज हुन्छ जहाँनिर के हुन्छ, जहाँनिर एसेलरेसन कन्स्टेन्ट हुन्छ। यदि एसेलरेसन कन्स्टेन्ट भयो भने मात्र तिमीहरू काइनेमेटिक इक्वेसन युज गर्न पाउँछौ। यो कुरा मैले भनेको हो। जब कुनै पनि अब्जेक्टलाई म माथि फ्याल्छु त्यतिखेर एउटा फोर्स लाग्छ जुन चाहिँ हामी ग्राभिटी भन्ने गर्दछौँ। ग्राभिटीले क्रिएट गरेको एसेलरेसनलाई acceleration due to its gravity भन्छौँ। जब कुनै पनि बल माथि जान्छ, मुनि जान्छ, यहाँ हुन्छ, यहाँ हुन्छ, जुनै केसमा पनि एसेलरेसनको डाइरेक्सन त मुनि हुन्छ नि त, that is minus g. Minus g भएको कारणले गर्दाखेरि यो कन्स्टेन्ट भयो। यो के भयो? कन्स्टेन्ट भयो। र त्यहाँनिर मैले काइनेमेटिक इक्वेसन युज गरेँ र एक दुईवटा क्वेसन यो भिडियो लेक्चर 2 मा मैले त्यस्तो सिकाइसकेको छु। अब बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि, यदि मैले एउटा कुनै पनि अब्जेक्ट छ, यदि मैले एउटा कुनै पनि अब्जेक्ट छ, यहाँनिर हेर ल, म अलिकति राम्रो लेभलमा बुझाउन खोज्छु ल यो कुराहरू। यदि एउटा कुनै यो ग्राउन्ड भयो, यो ग्राउन्डबाट यदि मैले एउटा कुनै पनि अब्जेक्टलाई यसरी एउटा एङ्गलमा प्रोजेक्ट गर्दै, मैले यो ग्राउन्ड भयो, यो ग्राउन्ड भयो होइन, यो ग्राउन्डबाट मैले एउटा कुनै पनि अब्जेक्टलाई यसरी प्रोजेक्ट गर्दै भने यसले यहाँनिर एङ्गल थिटा क्रिएट गर्यो। यही थिटा मैले यहाँ देखाएको। जब यो बललाई म यसरी फ्याल्छु नि, यो पेनलाई जब म यसरी फ्याल्छु तब यो यसरी जान्छ, हो कि होइन? यो बललाई म यसरी फ्याल्दा यो बल यसरी जान्छ, यसले यहाँनिर एङ्गल थिटा क्रिएट गर्यो भनेपछि यो बल यसरी गयो। अरे यार, हो, यति कुरा बुझिन्छ। अब यहाँनिर हेर ल, म यहाँनिर हेर, एकदम बेसिकबाट बुझाउँदैछु है, योभन्दा बेसिक अरू केही ठाउँै छैन। यहाँनिर म दुईटा एक्सिस बनाउँछु, यो लाइनमा यो एक्स एक्सिस हुन्छ, तर मैले अलिकति माथि बनाएँ ताकि तिमीहरू यो कुरालाई अलिकति फिल गर्न सक। यो एक्स एक्सिस भयो हो, यो वाइ एक्सिस भयो। जब म यहाँनिर त अब x1 होला, यहाँतिर x2 होला, यहाँनिर x3 होला, यतातिर y1 होला, यतातिर y2 होला, यतातिर y3 होला, हो नि होइन? हुन्छ नि। अब यहाँनिर हेर ल, जब यो पोइन्टलाई म पक्रिन्छु नि, यो जब बल यसरी गइरहेको थियो त्यसको एउटा कुनै पनि पोइन्टलाई पक्रेँ, तब यो पोइन्टलाई पक्रिँदाखेरि मैले यहाँनिर a x1, y1 भन्ने पोइन्ट पाउँछु क्या। जब म अर्को कुनै पनि एउटा पोइन्टलाई पक्रिन्छु त्यतिखेर म अर्को पोइन्ट पाउँछु, that is call b x2, y2 भन्ने पोइन्ट। मैले यहाँनिर एक्स एक्स एउटा एक्स एक्सिसको कोअर्डिनेट पनि पाइरहेको छु, एउटा वाई एक्सिसको कोअर्डिनेट पनि पाइरहेको छु। र यदि मैले दुईटा एक्सिसको कोअर्डिनेट पाइरहेको छु भने त्यसलाई म सेकेन्ड डाइमेन्सनल मोसन भन्ने गर्दछु। कुन मोसन भन्ने गर्दछु? यसलाई म 2D motion भन्ने गर्दछु। सर 1D motion भनेको त्यो मोसन हो जुन चाहिँ एक्स एक्सिसमा घुम्ने गर्दछ, जुन चाहिँ एक्स एक्सिसमा जाने गर्दछ, होइन? हो नि, होइन? यदि कुनै पनि अब्जेक्ट यदि एक्स एक्सिस र वाई एक्सिस सँगै मुभ गर्छ भने त्यो टु डाइमेन्सनल मोसन भयो। यदि एक्स एक्सिस र वाई एक्सिस अनि जेड एक्सिसमा मुभ गर्छ भने त्यसलाई हामी थ्री डाइमेन्सनल मोसन भन्ने गर्दछौँ। हामीले यदि बाहिर गएर तिमीहरू बरन्दामा बस्यौ, बरन्दामा बसेर तिमीहरूले यसो बाहिरतिर हेऱ्यौ, एउटा चरा उडेको देख्यौ, चरा उड्दै गर्दाखेरि त्यो माथि पनि जान्छ, मुनि पनि जान्छ, अगाडि पनि जान्छ, पछाडि पनि जान्छ, साइडतिर पनि जान्छ, त्यो छवटा डाइरेक्सनमा जान्छ। छवटा डाइरेक्सनमा जान्छ भनेपछि त्यो थ्री डाइमेन्सनल मोसन भयो हो। टु डाइमेन्सनल मोसनमा त कुनै पनि अब्जेक्ट चारवटा डाइरेक्सनमा मात्र मुभ गर्यो नि त, एक्स यतातिर एक्स एक्सिस, यतातिर माइनस एक्स, यतातिर वाई एक्सिस, यतातिर माइनस वाई एक्सिस हो। यो टु डाइमेन्सनल मोसन भयो। भनेपछि यतिखेर object X axis and Y axis या कुनै पनि दुईटा एक्सिस है, या Y axis and Z axis भयो या जेड एक्सिस एन्ड एक्स एक्सिसमा मुभ गर्दैछ भने यसलाई हामी टु डाइमेन्सनल मोसन भन्ने गर्दछौँ। यसलाई हामी भन्ने गर्दछौँ टु डाइमेन्सनल मोसन। यति कुरा बुझिन्छ? यति कुरा बुझिन्छ? अब यहाँनिर हेर ल, म अगाडि बढेँ र हल्का तिमीहरूलाई अझै मजाको कुरा बुझाउन चाहन्छु। यो कुरा तिमीहरूले नोट गर्यौ कि गरेनौ? नोट गर त, यदि नोट गरेको छैनौ भने फास्ट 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 नोट गरिहाल। र म यसबाट अलिकति अगाडि बढ्छु। बुझिन्छ होइन यतिको कुरा? बेसिक कुरा हो, म तिमीलाई एकदम फिलसँग बुझाउन चाहन्छु क्या प्रोजेक्टाइलवाला पोर्सन होइन, ताकि कसैले कन्सेप्टमा एउटा क्वेसन हिर्कायो भने तिमीलाई समस्या नहोस् है त। बुझिन्छ नि? ओके, यहाँनिर हेर ल, जस्तै मैले एउटा कुनै पनि यहाँनिर एउटा ग्राउन्ड एउटा फ्रेम बनाएँ, ठिक छ। मैले के गरेँ, एउटा ग्राउन्ड फ्रेम बनाएँ। अब यो ग्राउन्ड फ्रेममा यहाँ एउटा ग्राउन्ड भयो, यहाँबाट मैले एउटा कुनै पनि बललाई यसरी एउटा एङ्गलसँग प्रोजेक्ट गर्दै, एउटा थिटावाला एङ्गलसँग, यदि एउटा थिटावाला एङ्गलसँग प्रोजेक्ट गर्दै भने यो पोइन्टमा नि सर, यो पोइन्टमा एउटा एसेलरेसन लागिरहेको हुन्छ, that is मुनितर्फ जी लागिरहेको हुन्छ। यहाँ पनि सर जी लागिरहेको हुन्छ, यहाँ पनि जी लागिरहेको हुन्छ, यहाँ पनि जी लागिरहेको हुन्छ, यहाँनिर पनि जी लागिरहेको हुन्छ, यहाँ पनि जी लागिरहेको हुन्छ, यहाँ पनि जी लागिरहेको हुन्छ। यो जुन जी छ नि, यो जुन जी, यसलाई भनिन्छ acceleration due to its gravity, acceleration due to its gravity. पहिलो कुरा, यो कुरा बुझ्छौ? यो कुरा बुझ्छौ? अहिले बुझिएन भने केही छैन, म यो सिमुलेसनबाट देखाउँछु, ध्यान दिएर सुन ल। यो भयो जी, यसको भ्यालु लगभग 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुने गर्दछ, या कतिवटा ठाउँमा तिमीहरूले 10 मिटर पर सेकेन्ड स्क्वायर पनि लाउँदा भयो। यो जुन जी छ, यो जी भनेको नि एसेलरेसन अलोङ the Y एक्सिसको डाइरेक्सनमा छ र एउटा कुनै पनि अब्जेक्ट यदि मुनिको डाइरेक्सनमा, मुनिको डाइरेक्सन भेलोसिटी या एसेलरेसन यानि कि कुनै पनि भेक्टरले यदि एउटा कुनै पनि पोइन्टबाट मुनिको डाइरेक्सन सो गर्छ भने त्यसलाई म माइनस अनि जीले डिनोट गर्ने गर्दछु। यो माइनसले के भन्छ, यो माइनसले यसको डाइरेक्सन डाउनवर्ड छ भन्ने गर्दछ। के भन्ने गर्दछ? यसको डाइरेक्सन डाउनवर्ड छ भन्ने गर्दछ। यो भन्दा बेसिक अरू केही हुनै सक्दैन क्या, ध्यान दिएर सुन है, बुझिन्छ होइन यति कुरा? अब अलिकति यहाँनिर आऊ ल, यहाँनिर आऊ, यहाँ हेर, यहाँ हेर, म यसलाई हटाइदिन्छु एकदम। ओके, यहाँ ध्यान दिएर सुन ल। मैले एउटा कुनै पनि बललाई 40 डिग्री एङ्गलमा प्रोजेक्ट गर्दै, इनिसियल भेलोसिटी 0 भयो होइन, अब अलिकति बढाइदिएँ एउटा एङ्गल, मैले एउटा कुनै पनि बललाई यसरी प्रोजेक्ट गर्दै, यो कुरा तिमीहरू देख्न सक्छौ हो। अब यहाँनिर हेर ल, म एसेलरेसनवाला भेक्टर देखाउँछु। यो जुन येल्लो कलरको छ नि, यो येल्लो कलरको भनेको एसेलरेसनवाला भेक्टर हो जुन चाहिँ डाउनवर्ड छ। किन डाउनवर्ड छ भन्दाखेरि ग्राभिटी फोर्स डाउनवर्ड हुने गर्दछ, जुन डाइरेक्सनमा फोर्स त्यही डाइरेक्सनमा एसेलरेसन। पढेको हो नि न्युटनको सेकेन्ड ल, पढेको छैन भने पनि डाइनामिक्सवाला च्याप्टरमा आउँछ, तर अलिकति बेसिक त थाहा हुनु पर्यो नि होइन। यो जुन येल्लो कलरको जुन भेक्टर छ नि, जसले डाउनवर्ड डाइरेक्सन सो गरिरहेको छ, त्यो भनेको जी हो। त्यसलाई नै मैले यहाँनिर देखाउन खोजेको छु। यति कुरा बुझ्छौ? बुझिन्छ? क्लियर? केही समस्या छैन।
अब यहाँनिर तिमीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो जुन जी छ नि, यो जुन जी, यो G acceleration along the y axis मात्र छ र acceleration along the x axis, यो त वाई एक्सिसमा भयो, एक्स एक्सिसमा कुनै एसेलरेसन छ? छैन। Acceleration along the x axis zero हुने गर्दछ र हामीलाई थाहा छ if acceleration is constant, if acceleration is constant, if acceleration is constant then we can use kinematic equation. Is constant then we can use kinematic equation. यो कुरा हामीलाई थाहा छ सर, यो कुरा हामीलाई थाहा छ, काइनेमेटिक इक्वेसन पहिलो कुरा। अब काइनेमेटिक इक्वेसन के के हो? V equals to u plus at होइन, s equals to ut plus half at square, v square minus u square equals to 2as हो। तर यो जुन छ नि, यो भनेको त फर 1D motion हो, यो भनेको कुन हो? फर 1D motion हो। सर हामी त यहाँनिर 2D motion पढ्दैछौँ, 2D मोसनको लागि यो जुन इक्वेसन छ यो भ्यालिड हुँदैन। यो इक्वेसन भ्यालिड गराउनको लागि मैले इन फर एक्स एक्सिसको लागि छुट्टै र फर वाई एक्सिसको लागि छुट्टै डिफाइन गर्नुपर्ने हुन्छ। फर एक्स एक्सिसको लागि छुट्टै र फर वाई एक्सिसको लागि छुट्टै। एउटा कुनै पनि अब्जेक्ट त एक्स एक्सिस र वाई एक्सिस दुइटैमा मुभ गरिरहेको छ नि त 2D मोसनमा। त्यो भएको कारणले गर्दाखेरि मैले एक्स एक्सिसको लागि छुट्टै, वाई एक्सिसको लागि छुट्टै भनेपछि v along the x equals to u along the x plus a along the x t define गर्नु पर्यो। यहाँनिर sx equals to uxt plus half axt को होल स्क्वायर डिफाइन गर्नु पर्यो र v along the x square minus u along the x square equals to 2ax into sx define गर्नु पर्यो। यति कुरा बुझिन्छ कि बुझिँदैन? बुझिन्छ। टु डाइमेन्सनल मोसनमा कुनै पनि अब्जेक्ट त एक्स एक्सिस र वाई एक्सिस दुईतिरै मुभ गरिरहेको हुन्छ भनेपछि यो केसमा मैले एक्स एक्सिसको लागि पनि डिफाइन गर्नु पर्यो, वाई एक्सिसको लागि पनि इक्वेसन डिफाइन गर्नु पर्यो। त्यसरी नै यहाँनिर v along the y equals to uy plus ayt define गर्नु पर्यो। भयो। एसवाई इक्वल्स टु भन त तिमीहरू ती घरबाट हाफ एवाइटी भयो। बोल्ने गर है, यदि बोलेनौ भने, यदि सोचेनौ भने यो कुरा सबै रट्नुपर्छ है। अरे यार, यो कुरा सबै रट्नुपर्छ। त्यही भएर जसरी पढाउँदैछु त्यसरी पढ, यो कुरा बहुत इजी हो। र अगाडि फिजिक्समा फोर्स कन्स्टेन्ट हुन्छ, एसेलरेसन कन्स्टेन्ट हुन्छ, एउटा इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्ड या म्याग्नेटिक फिल्डमा प्रोजेक्ट गरिन्छ र त्यतिखेर एउटा प्याराबोलिक पाथ बन्छ, त्यसलाई नै प्रोजेक्टाइल भनिन्छ होइन। प्रोजेक्टाइल मोसनको कन्सेप्ट अगाडि पनि आउँछ, फरक त्यति मात्र हुन्छ, त्यहाँनिर इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड हुन्छ। बुझ्यौ? बुझ्यौ? त्यतिखेर समस्या हुनु भएन। त्यही भएर एकदम बुझेर पढ क्या, जब बुझेर पढ्छौ तब सबै कुरा सजिलो हुन्छ। हुनसक्छ तिमीहरू मध्ये कतिजनाको लागि यो कुरा अलिकति गाह्रो हुनसक्छ, कतिजनालाई यो लाग्न सकेको होला कि सर यो कुरा त हामीलाई के अरे कलेजमा पढाउने सरले भनिदिनु भएन, कतिजनालाई यो लाग्न सकेको होला कि सर यो कुरा त बुकमा पनि छैन। बट यो सबैभन्दा बेसिक कुरा हो क्या, योभन्दा बेसिक अरू केही कुरै छँदै छैन। अब जब म डेरिभेसन गर्छु त्यहाँदेखि तिमीलाई मजा आउँछ है, किन भन्दा अब कुरा बुझियो नि त, हो कि होइन? कुरा बुझियो नि। कतिवटा कुराहरू सुरुमा पढ्दाखेरि गाह्रो लाग्छ, बट विथ the time बहुत सजिलो लाग्ने गर्दछ क्या। त्यही भएर यदि कुनै पनि कुरा गाह्रो लाग्छ भने नि, यदि कुनै पनि कुरा गाह्रो लाग्छ भने तिमीहरूको एटिट्युड के हुने गर्छ भने त्यसलाई छोडिदिने। तर त्यसको ठाउँमा तिमीहरू आफै सोच न, तिमीहरूको जस्तो दिमाग भएको कतिजना स्टुडेन्टलाई त्यो कुरा गाह्रो लाग्छ। यदि त्यो कुरा सजिलो बनाउनको लागि तिमीहरूले दुईचोटि, तिनचोटि, चारचोटि पढ्नु पर्यो भने तिमीहरू अरूभन्दा अगाडि भएनौ र, हो नि होइन? र अगाडि त अरूभन्दा हुनै पर्यो। त्यो भएर यो कुरालाई ध्यान दिएर पढ। अब यहाँबाट अगाडि बढेँ ल म। यस्ता कुराहरू म बिचबिचमा भिडियोमा यो कारणले गर्ने गर्छु कि ताकि तिमीहरूलाई लाइक यस्तो नलागोस् कि होइन एकदम बोरिङवाला नहोस् क्या। अक्सर अफलाइनमा पढाउँदै गर्दा पनि यो कुराहरू हामी गर्ने नै गर्छौँ होइन। अब अनलाइनबाट तिमीहरू हेर्दैछौ, अनलाइन क्लास अलिकति बोरिङ नै कतिजनालाई लाग्ने गर्छ होइन। एटलिस्ट टिचर अगाडि भयो भने त जे जस्तो भए पनि लेख्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि म बिचबिचमा तिमीलाई जगाउने काम पनि मेरो भइरहेको छ है त। अब स्टार्ट गरौँ ल, अब हल्का अलिकति अगाडि बढौँ है। योभन्दा अगाडि हामीले 2D वाला मोसनको केस गऱ्यौँ। अब यहाँ हेर ल, यो त भयो टु डाइमेन्सनल मोसनको केस, तर हामीले यहाँनिर पढ्नुपर्ने भनेको प्रोजेक्टाइल मोसनको बारेमा हो कि सबै जुन जुन अब्जेक्ट जुन एक्स एक्सिस र वाई एक्सिसमा घुम्ने या एक्स एक्सिस र वाई एक्सिसमा के ट्राभल गर्ने गर्दछ, या एक्स एक्सिस र वाई एक्सिसमा कुनै पनि अब्जेक्ट यदि त्यसले आफ्नो मोसन पर्फर्म गरिरहेको छ, त्यसलाई जसलाई हामी 2D motion भन्दैछौँ, त्यो सबै के प्रोजेक्टाइल मोसन हुन्छ? एन्सर is हुँदैन।
किन हुँदैन? किनभने सबै टु डाइमेन्सनल मोसनमा एसेलरेसन कन्स्टेन्ट हुन जरुरी छैन। प्रोजेक्टाइल मोसन भनेको यस्तो खालको मोसन हो जसमा एसेलरेसन कन्स्टेन्ट हुने गर्दछ। एसेलरेसन कन्स्टेन्ट हुन्छ र एसेलरेसन र भेलोसिटीको एङ्गल यदि 0 डिग्री र 180 डिग्रीदेखि बाहेक जे पनि छ भने त्यसलाई हामी प्रोजेक्टाइल मोसन भन्ने गर्दछौँ। के अरे यस्तो खालको टु डाइमेन्सनल मोसन जसमा एसेलरेसन र भेलोसिटीको बिचको एङ्गल 0 डिग्री र 180 डिग्रीदेखि बाहेक अरू जे पनि छ भने त्यसलाई हामी भन्ने गर्दछौँ प्रोजेक्टाइल मोसन। त्यसलाई हामी भन्ने गर्दछौँ प्रोजेक्टाइल मोसन। If यहाँनिर लेख्दैछु acceleration and velocity angle is other than जस्तो भन्दैछु त्यसरी नै लेख्दैछु ताकि यो कुरा तिमीलाई बुझ्नु पर्यो है त। 0 degree or 180 degree in which acceleration यानी कि g is constant, then this type of motion is called projectile motion. यस्तो खालको मोसनलाई हामी के भन्ने गर्दछौँ? Then this type of motion is called projectile motion. अलिकति अङ्ग्रेजी काहीँ तलमाथि भयो भने त्यो तिमीहरू हेर है, बुझ्यौ नि? कुरा जे भन्दैछु त्यो त बुझ्दैछौ नि, सिम्पल ल्याङ्ग्वेजमा लेखाउँदैछु ताकि तिमीलाई अगाडि गएर ठ्याक्कै एकचोटि पढ्दाखेरि रिकल होस् सबै कन्सेप्टहरू। बुझिन्छ? बुझिन्छ? अब अगाडि बढ्न सक्छु यति कुरा बुझ्यौ भने। अब यहाँनिर हेर ल, एउटा कुनै पनि अब्जेक्टलाई यहाँनिर हेर, म यतातिर गर्छु ल। एउटा कुनै पनि अब्जेक्टलाई मैले एउटा सर्टेन एङ्गलमा फ्यालेँ भने, सर तपाईँले एउटा कुनै पनि एङ्गललाई सर्टेन एङ्गलमा फ्याल्दै गर्दा त्यो यसरी भयो, यो किन भयो त्यो पनि भन्छु। जब एउटा कुनै पनि अब्जेक्टलाई एउटा सर्टेन एङ्गल थिटामा फ्याल्छु नि, यसलाई युएन भेलोसिटी दिएर फ्याल्छु। यु भनेको इनिसियल भेलोसिटी, you भनेको के हो? यु भनेको इनिसियल भेलोसिटी हो। एकदम सबै कुरा भनी भनी गर्दैछु ताकि तिमीहरूलाई यो टपिकमा काहीँ समस्या नआउँछ। एक्जामको पोइन्ट अफ भ्यू र अगाडि धेरै कुरा बुझ्न प्रोजेक्टाइलको कन्सेप्ट एकदमै इम्पोर्टेन्ट हुन्छ क्या, त्यो भएर एकदम मजाले बुझाउँदैछु। 12मा पनि आउँछ क्या है। एउटा इलेक्ट्रिक फिल्डमा मैले यसलाई ठ्याक्कै प्रोजेक्ट गर्दै भने क्यापेसिटर अगाडि पढाउँदै गर्दा त्यहाँ पनि आउँछ, अनि इलेक्ट्रोन भन्ने 12को च्याप्टरमा पनि आउँछ क्या। त्यो भएर एकदमै मजाले बुझाउँदैछु, ध्यान दिएर हेर है। एउटा थिटा एङ्गल क्रिएट भयो यहाँनिर भयो होइन। अब तिमीहरूलाई मैले के भनेको छ भने, तिमीहरूलाई मैले भेक्टर पढाउँदै गर्दाखेरि के भनेको छ भने, यदि एउटा कुनै पनि भेक्टर एक्स एक्सिस र वाई एक्सिसमा यदि यहाँ px, y भन्ने पोइन्ट छ भने त्यतिखेर यदि यसले थिटा एङ्गल क्रिएट गर्दैछ र यदि यो भेक्टरलाई मैले अलोङ the x axis र अलोङ the Y एक्सिसमा ब्रेक गर्नु पर्यो भने म त्यो भेक्टरको रेजोल्युसन लिन्छु भनेको थिएँ। अब कतिजनाले डाइरेक्ट यो भिडियोमा आएको होला, त्यही पनि ध्यान दिएर सुन। यहाँनिर हेर ल, यो जुन कस थिटा छ, कस थिटा भनेको कति हो? कस थिटा भनेको बेस बाई हाइपोटेनियस हो नि होइन? एकदम बेसिकबाट गर्दैछ, योभन्दा बेसिक केही छैन। B equals to h cos theta हुने गर्दछ हो। तर बी भनेको यो वाला भनेको h cos theta हुन्छ। यदि ए भेक्टर छ भने यो जुन एक्स एक्सिसमा जुन भेक्टर ब्रेक भयो नि, जुन एक्स एक्सिसमा ब्रेक भयो, यो ए एक्स एक्सिसमा ए cos theta हुने गर्दछ। त्यसरी नै साइन थिटा भनेको बेस बाई हाइपोटेनियस हुन्छ, ए सरी पर्पेन्डिकुलर बाई हाइपोटेनियस हुन्छ साइन थिटा भनेको, र perpendicular equals to h sine theta हुन्छ, हो कि होइन? बुझिया छ नि? अर यदि मैले एवाई भनेर एउटा एवाई को यानि कि यो डाइरेक्सनमा यदि डिफाइन गरेँ भने यो भनेको त पर्पेन्डिकुलर हो, यो भनेको पर्पेन्डिकुलर हो, यो लेन्थ र यो लेन्थ इक्वल भएको कारणले गर्दाखेरि म त यो एक्सिस यो यतातिरको लेन्थलाई नाप्दैछु नि त, त्यो भएर यतातिर ए साइन थिटा हुन्छ। सर यो ए र बी तपाईँ यहाँनिर पनि ए, यहाँनिर ए एक्स कस थिटा र सरी यहाँनिर ए नै हुन्छ। अरे यहाँनिर हेर ल, यो ए चाहिँ किन लेख्नु भएको भन्ने लागेको छ भने एउटा कुनै पनि भेक्टर छ भने यो भेक्टरको लेन्थले यसको म्याग्निट्युडलाई जनाउँछ हो, अनि ए क्यापले यसको डाइरेक्सनलाई जनाउँछ। यो म्याग्निट्युडलाई लेख्नको लागि म ए मात्र लेख्छु, त्यही भएर ए कस थिटा लेखेको। अब यो केसमा यो केसमा यहाँनिर हेर त, यो केसमा त सर, यो केसमा जब एउटा कुनै पनि बल यतातिर जाँदैछ नि, एउटा कुनै पनि बल यतातिर जाँदैछ भनेपछि यदि यसले थिटा एङ्गल बनायो भने यो डाइरेक्सनमा you cos theta हुन्छ हो, र यो डाइरेक्सनमा हुन्छ you sine theta. अरे यो यस्तो पो हो, हामीले त बुझेकै थिएन, कतिजनाले यो फिल भइरहेछ नि होइन। भनेपछि initial velocity along the x axis भनेर u cos theta I cap भनेर कति ठाउँ लेखेको हुन्छ, uy equals to u sine theta j cap भनेर यसरी कतिवटा ठाउँमा लेखेको हुन्छ। त्यहाँनिर समस्या हुनु भएन, बुझिन्छ यति कुरा, बहुत बेसी है। तिमीहरूले यदि म्याग्निट्युड मात्र लेख्नु पर्यो भने ux equals to u cos theta भनेर लेख्ने गर्दछौ, uy equals to u sine theta भनेर लेख्छौ। सकियो कुरा, बहुत इजी कुरा, यति योभन्दा इजी अरू केही छ? अब यहाँनिर हेर ल, एउटा कुनै पनि अब्जेक्ट ए पोइन्टबाट, यो ए पोइन्ट हो, यो बी पोइन्ट हो, एबाट फ्याले बीमा गएर झरो। अब यो जुन यो लेन्थ जुन छ नि, यसलाई हरिजेन्टल रेन्ज पनि भनिन्छ, बट अहिले बेसिकमा चर्चा गरौँ ल। यो जुन ए, यो एउटा जुन अब्जेक्टले ट्राभल गरेको जुन डिस्टेन्स छ नि, distance travel by a object, distance travel by a object. Sir distance travel गर्दै गर्दा कुनै पनि अब्जेक्ट एक्स एक्सिसमा मुभ भयो, कुन एक्सिसमा मुभ भयो अरे? एक्स एक्सिसमा मुभ भयो। भनेपछि यहाँनिर सर टु डाइमेन्सनल मोसन छ, टु डाइमेन्सनल मोसनमा कि त मैले एक्स एक्सिसवाला कि त वाइ एक्सिसवाला लाउनु पर्छ, एनालाइसिस गरेर के निकाल्दैछु भन्ने कुराको एनालाइसिस गरेर। अब यो केसमा म यहाँनिर यो त सर यहाँनिर तपाईँले मलाई डिस्टेन्स सोध्नु भएको छ, डिस्टेन्स त सर एक्स एक्सिसमा छ, एक्स एक्सिसमा भएको कारणले गर्दाखेरि म यो एउटा इक्वेसन युज गर्छु। यहाँनिर हेर, Sx equals to uxt plus half axt को होल स्क्वायर। तपाईँले अघि भर्खर एउटा कुरा के भन्नुभएको छ भने acceleration along the x axis zero हुने गर्दछ, acceleration along the x axis zero हुन्छ। अब यो किन हुन्छ भन्ने लाग्छ भने यहाँनिर हेर ल, एउटा कुनै पनि बललाई यदि मैले एउटा कुनै पनि बललाई यसरी प्रोजेक्ट गर्दै भने, एउटा एङ्गलमा प्रोजेक्ट गर्दै गर्दाखेरि यतिखेर यसको जुन एसेलेरेसनवाला भेक्टर छ नि त्यो अलोङ the Y axis मात्र छ क्या, अलोङ the Y axis मात्र भएको कारणले गर्दाखेरि जुन यसको भेलोसिटीमा चेन्ज आउँछ नि त्यो अलोङ the Y axis मात्र आउँछ, एक्स एक्सिसमा आउने गर्दैन। त्यो भएको कारणले गर्दाखेरि acceleration along the x axis zero हुन्छ र यो वाला पोर्सन त सर जिरो भयो, किनभने एएक्स जिरो भयो भने यो पुरै जिरो भयो र यहाँबाट एसएक्स इक्वल्स टु युएक्सटी हुने गर्दछ र T equals to SX by UX हुने गर्दछ। र तपाईँलाई एउटा भर्खर अघि पनि भन्नुभएको छ that is call UX भनेको त सर you cos theta हो नि त, मैले म्याग्निट्युड मात्र लेखेँ, I cap र जे क्यापको टर्ममा पनि लेख्दै अगाडि भेलोसिटी निकाल्दा यहीँबाट निकाल्छु, ध्यान दिएर हेर ल, बुझिन्छ होइन यति कुरा। अब यहाँनिर एउटा कन्सेप्ट अलिकति ध्यान दिएर हेर ल, एउटा कुनै पनि बललाई जब एक ठाउँबाट म प्रोजेक्ट गर्दैछु नि, यो बललाई जब म प्रोजेक्ट गर्दैछु त्यतिखेर भेलोसिटीको रिजल्टेन्ट यो डाइरेक्सनमा छ, यसलाई ब्रेक गर्दा you cos theta र you sine theta भयो, यति कुरा बुझ्छौ। एसेलेरेसनको डाइरेक्सन यो केसमा पनि एसेलेरेसनको जुन डाइरेक्सन छ नि त्यो एसेलेरेसनको डाइरेक्सन नि त्यो एसेलेरेसनको डाइरेक्सन मुनितर्फ छ, कतातिर छ? मुनितर्फ छ र जता एसेलेरेसन हुन्छ त्यता फोर्स हुन्छ। यदि कुनै पनि अब्जेक्ट एउटा पाथमा यसरी ट्राभल गर्दैछ भने यो पाथमा मैले यसरी फ्यालेको हो नि त, मैले त यो बललाई यहाँ हेर है ध्यान दिएर सुन, यो बललाई यसरी फ्यालेको हो तर यो बल त यसरी गइरहेको छ नि, किन भन्दा यो जुन एसेलेरेसन छ नि यो एसेलेरेसनले acceleration component will always try to deviate velocity along it, velocity along it. तपाईले के भन्नुभएको सर कुरा बुझिएन। मैले के भन्न खोजेको भने यो डाइरेक्सनमा एसेलेरेसन छ, यो डाइरेक्सनमा भेलोसिटी छ, एसेलेरेसनतिर फोर्स हुन्छ, त्यो भएको कारणले गर्दाखेरि एसेलेरेसनले भेलोसिटीको डाइरेक्सनलाई जहिले पनि डेभिएट गर्न खोज्छ, त्यो भएर अब्जेक्ट यसरी जान्छ। यति कुरा बुझिन्छ र त्यसरी गएको कारणले गर्दाखेरि प्याराबोलिक पाथ फर्म हुन्छ। अब सर यो कुरा त हामीले प्रुफ गर्नुपर्छ, म्याथमेटिकली प्रुफ गर्नुपर्छ। यो कुरा लेख र म अगाडि बढाइहाल्छु। यो कुरा लेखिहाल त है, यो कुरा लेखिहाल फास्ट फास्ट फास्ट।
यो कुरा लेखिहाल। अब यहाँ हेर्ने हेर ल, the distance travel by a particle in y component. कुन कम्पोनेन्टमा अरे? Particle in y component. Y कम्पोनेन्टमा जुन डिस्टेन्स पार्टिकलले कभर गर्छ अब त्यो हेर्छु। सर त्यसको लागि त सर मसँग दुईटा इक्वेसन छ, एउटा एक्स एक्सिस र वाई एक्सिस। वाई कम्पोनेन्ट तपाईँ वाईतिर हेर्दै हुनुहुन्छ भने यतातिरको कुनै एउटा इक्वेसन युज गर्नु। म अघि जुन इक्वेसन युज गरेँ त्यही युज गर्छु ल। SY equals to UYT plus half AYT को होल स्क्वायर हुने गर्दछ। सर यहाँनिर नि यो जुन एसेलरेसन छ नि, एसेलरेसन भन्ने छ, यो जुन एसवाई छ यसलाई मैले वाई लेखेँ, पाउँछु नि होइन? पाउँछु नि, पाउँछु नि। एसवाई भनेको त यो वाईमा कति डिस्प्लेसमेन्ट भयो त्यो, त्यसलाई मैले वाई भनेर लेख्न पाउँछु नि, वाईको एउटा कुनै पोइन्ट आउँछ। सो युवाई भनेको कति हो? युवाई भनेको सर you sine theta हो, इन्टु टी भनेको कति हो? कुनै पनि अब्जेक्ट चाहे एक्स एक्सिसमा मुभ गरोस्, वाई एक्सिसमा मुभ गरोस्, जेड एक्सिसमा मुभ गरोस्, टाइम त टाइमै हुन्छ नि त। एक्स एक्सिसको छुट्टै टाइम र वाई एक्सिसको छुट्टै टाइम भन्ने त हुँदैन। कुनै पनि अब्जेक्ट एक्स वाई जेडमै मुभ गरे पनि टाइम त एउटै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि जुन T equals to SX by U cos theta निकालेको छु त्यही लगेर यहाँनिर हाल्छु, त्यो लगेर यहाँनिर हाल्छु र यहाँ हाल्दा एसएक्सलाई you cos theta भनेर लेख्छु, पाउँछु नि होइन? जसरी डिस्प्लेसमेन्ट अलङ the Y एक्सिसलाई Y लेखेँ त्यसरी नै डिस्प्लेसमेन्ट अलङ the x एक्सिसलाई x लेख्दै, त्यो एक्स होइन है जुन तिमीहरू सोचिरहेछौ। Okay, acceleration along the Y axis भनेको माइनस जी इन्टु फेरि एक्स बाई you cos थिटाको whole square. यति कुरा बुझिन्छ कि बुझिँदैन? अर y equals to you र यु काटियो र यहाँबाट यहाँनिर हेर x into x into sine theta by cos theta होइन, माइनस यहाँनिर g by 2 x square by u square cos square theta. यो कुरा बुझ्छौ कि बुझ्दैनौ? यो स्क्वायरलाई मैले यहाँनिर लेखिदिएको, यति मात्र गरेको, केही सिम्पल तरिकामा म्याथमेटिक्स गर्दैछु है। Y equals to x into sine theta by cos theta भनेको टेन थिटा हुन्छ। जसले अप्सनल म्याथ पढेको छैनौ यो त सबलाई थाहा होला, tan theta equals to sine theta by cos theta हुन्छ। अबसम्म यदि कसैलाई थाहा थिएन भने अब थाहा हुनु पर्यो, भयो। अब माइनस यहाँनिर हेर ल, जस्तै यो जुन जी छ नि, यो जीलाई म माथि लेख्छु होइन, अनि 2 u square cos square थिटालाई यतातिर लेख्छु हो। अब यहाँबाट यतातिर एक्स स्क्वायर बनाइदिन्छु। मैले कहीँ म्याथमेटिक्समा केही मिस्टेक त गरेको छैन नि। ओके, यही हो। अब यहाँनिर हेर, यो जुन इक्वेसन फर्म भयो नि, तिमीलाई यदि प्याराबोलाको इक्वेसन थाहा छ भने ax minus bx square हुने गर्दछ। यो इक्वेसन अफ प्याराबोला हुने गर्दछ। क्या बोला? प्याराबोला। ओके, यो जुन ए छ, यो ए भनेको त टेन थिटा भयो, एक्स भयो, बी भनेको यहाँनिर यति भयो र एक्स स्क्वायर भनेको एक्स स्क्वायर भयो भनेपछि यो general equation of a parabola काहीँ न काहीँ गएर फर्म भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट म के भन्न सक्छु भने, equation of a trajectory so parabolic path भन्न सक्छु। सो प्याराबोलिक पाथ, यहाँनिर कस्तो पाथ फर्म हुन्छ अरे? प्याराबोला। क्या बोला? प्याराबोला। सक्यो? बुझिन्छ यति कुरा? अब यहाँबाट अगाडि भयो ल। अब बेसिक टर्म भनेको छ, यो के भनेको भने जस्तै एउटा कुनै पनि अब्जेक्ट छ, म पनि बनाइरहेको छु, तिमीहरू पनि म सँगसँगै बनाएको बनाइ गर है, जति धेर बनाउँछौ त्यति धेर बुझिँदै गइन्छ। एउटा कुनै पनि बललाई मैले यसरी एउटा थिटा एङ्गलमा प्रोजेक्ट गरेर फ्यालेँ भने त्यतिखेर यो बल यहाँ जुन जति टाढा जाने गर्दछ नि, त्यसलाई म के भन्ने गर्दछु? त्यसलाई म भन्ने गर्दछु हरिजोन्टल रेन्ज। के भन्ने गर्दछु? हरिजोन्टल रेन्ज। यो कुरा बुझिन्छ कि बुझिँदैन? बुझिन्छ यति कुरा। अब एउटा कुनै पनि बललाई मैले यहाँबाट फ्याल्दै गर्दा यहाँसम्म यानि कि माथिल्लो पोइन्टसम्म जुन पुग्ने टाइम हुन्छ नि, त्यसलाई म भन्छु टाइम अफ एसेन्ट। त्यसलाई म के भन्छु? Time of descent. एउटा यस्तो पोइन्ट जसमा velocity along the Y axis zero हुन्छ। यो किन हुन्छ त्यो पनि म भन्छु। Velocity along the Y axis zero हुन्छ र त्यहाँबाट जुन मुनि झर्ने टाइम हुन्छ नि, त्यसलाई म भन्छु टाइम अफ डिसेन्ट भनेर। यति कुरा बुझिन्छ कि बुझिँदैन? बुझिन्छ, बुझिन्छ। जब एउटा कुनै पनि बल जुन एउटा म्याक्सिमम हाइटमा पुगेको हुन्छ नि, त्यहाँ जुन पोइन्टमा जहाँ चाहिँ हाइट म्याक्सिमम हुन्छ त्यसलाई म एच म्याक्स भनेर डिनोट गर्ने गर्दछु। र यो जुन माथि जाने टाइम र मुनि आउने टाइम गर्दाखेरि मैले टोटल टाइम पाउने गर्दछु। या टोटल टाइमलाई कतिवटा ठाउँमा टाइम अफ फ्लाइट पनि लेख्दा हुन्छ। के पनि लेख्या हुन्छ? टाइम अफ फ्लाइट भनेको त्यो कतिखेर उडो भनेको कुरा हो क्या, कति ज्यालसम्म उडो भन्ने कुरा। टाइम अफ फ्लाइट भनेको time of ascent plus time of descent हुने गर्दछ। Time of ascent plus time of descent हुने गर्दछ, बुझ्यो हो? यानि कि टिए, टाइम अफ एसेन्टलाई टिए भनेर डिनोट गर्छु र टाइम अफ डिसेन्टलाई टिडी भनेर डिनोट गर्ने गर्दछु। यति कुरा बुझिन्छ कि बुझिँदैन? यति कुरा बुझिन्छ कि बुझिँदैन? बुझिन्छ? बेसिक कुरा हो, केही तलमाथि छैन। हरिजोन्टल रेन्ज भनेको एउटा बललाई यहाँबाट सर्टेन एङ्गलमा फ्याल्यो भने कहाँसम्म टाढा जान्छ त्यसलाई हरिजोन्टल रेन्ज, कहाँसम्म माथि जान्छ एच म्याक्स, र त्यो कुरा भयो। यो velocity along the Y axis माथि किन जिरो भयो भन्ने कुरा म एकछिनमा भन्छु ल, जब भेलोसिटी पढाउँछु। अहिले एकछिन छोडिदिएँ, त्यसलाई नोट गरिरह, एकछिनमा भन्छु। बहुत खतरनाक कुरा छ र त्योसँग रिलेटेड एउटा क्वेसन सोधि पनि सकेको छ, बुझ्यौ? अब यहाँनिर हेर, projectile from ground to ground. मैले जे जति छ तिमीहरूले दुईटा प्रोजेक्टाइल मोसनको बारेमा पढ्नुपर्छ। एउटा भनेको जब एउटा कुनै पनि अब्जेक्टलाई म एउटा ग्राउन्डबाट यसरी एउटा एङ्गलमा फ्याल्छु त्यो एउटा प्रोजेक्टाइल मोसन, र एउटा कुनै पनि बललाई अलङ the x axis मानेर जब म यसलाई यसरी फ्याल्छु त्यो अर्को प्रोजेक्टाइल मोसन। यो दुईटा केस मात्र तिमीहरूले तिमीहरूको सिलेबसमा पढ्नुपर्छ। जसमा अघि हामीले जुन प्याराबोलिक पाथको जुन डेरिभेसन गऱ्यौँ नि, यो भनेको ग्राउन्ड टु ग्राउन्डवाला प्रोजेक्टाइल हो है। यो भनेको यो जुन मैले ग्राउन्डबाट ग्राउन्डमै पुगिरहेको छ नि त, त्यही भएर यसलाई ग्राउन्ड टु ग्राउन्ड भनिन्छ। सो यहाँ अहिलेसम्म मैले जति बुझाइरहेको छु त्यो ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्टाइल हो। ओके, म यसलाई हटाइदिन्छु, एकछिन भेलोसिटी होइन। ओके सुन ल, यहाँनिर हेर ध्यान दिएर, एउटा कुनै पनि बल छ, एउटा कुनै पनि अब्जेक्ट छ, यो के छ, एउटा कुनै पनि अब्जेक्ट छ। यो एउटा अब्जेक्टलाई मैले यसरी थिटा मानेर यसरी थिटा एङ्गल क्रिएट गरेर यसलाई मैले माथि फ्याल्छु, यसलाई म यतिखेर मानेर माथि फ्याल्छु। ध्यान दिएर हेर ल, यहाँनिर यो एउटा कुनै पनि बललाई एउटा सर्टेन एङ्गल थिटामा मैले यसरी प्रोजेक्ट गर्दै भने त्यतिखेर तिमीहरूले यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने गोल भयो, बट त्यो कुरा होइन तिमीहरूले बुझ्नुपर्ने कुरा। तिमीहरूले बुझ्नुपर्ने कुरा यसलाई म स्लो गर्छु, यहाँ हेर है, यसरी एङ्गलमा प्रोजेक्ट गरेँ भयो। यो जुन ग्रिन कलरको छ नि, यो भनेको भेलोसिटीको रिजल्टेन्ट हो। के हो अरे? भेलोसिटीको रिजल्टेन्ट। भेलोसिटी यसरी जब यो अब्जेक्ट यसरी यहाँबाट घुम्दै थियो, भेलोसिटी यसो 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 हुँदै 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 यस्तो भयो नि होइन, तिमीहरू यो कुरा देख्न सक्छौ हो। भेलोसिटीको रिजल्टेन्टको डाइरेक्सन यसरी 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 चेन्ज भइरहेछ, तर एसेलरेसनको डाइरेक्सन त सिधा सिधा सिधै छ, यो कुरा तिमीहरू देख्न सक्छौ। अब यो जुन भेलोसिटी, जुन रिजल्टेन्ट भेलोसिटी छ नि, त्यसलाई म कम्पोनेन्टमा ब्रेक गर्छु। त्यसलाई म के गर्छु अरे, त्यसलाई म कम्पोनेन्टमा ब्रेक गर्छु, एसेलरेसनलाई हटाइदिन्छु। ध्यान दिएर हेर, यहाँनिर हेर, यो जुन velocity along the X axis र velocity along the Y axis आइरहेको छ, र तिमीहरूले यदि अझै कुरा नोटिस, एउटा कुरा नोटिस गर्यो, म दुईटा कुरा नोटिस गर्न तिमीहरूलाई ध्यान पुर्याउन चाहन्छु। हेर, पहिलो कुरा भनेको यो एक्स एक्सिसको भेलोसिटीको न डाइरेक्सन चेन्ज भएको छ न म्याग्निट्युड, जस्तो छ त्यस्तै भएको छ, पहिलो कुरा। यति कुरा बुझिन्छ। यहाँबाट velocity along the X axis एउटै छ, किन भन्दाखेरि acceleration along the X axis छैन। यदि acceleration along the X axis छैन भनेपछि एसेलरेसन भनेको के हो? Change of velocity. यदि एसेलरेसन नै छैन भनेपछि त भेलोसिटीमा चेन्ज छैन भनेपछि velocity along the X axis त कन्स्टेन्ट छ, यो कुरा बुझ्छौ। अब यहाँनिर हेर, जब एउटा कुनै पनि बललाई म फ्याल्दैछु, acceleration along the Y axis छ, एउटा कुनै पनि अब्जेक्टमा एसेलरेसन भनेको माइनस जी लाग्दैछ भनेपछि acceleration along the Y axis छ, र यो वाई एक्सिसमा भेलोसिटी गयो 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 एउटा पोइन्टमा जिरो भयो र मुनि आयो हो, भनेपछि भेलोसिटीले आफ्नो डाइरेक्सन चेन्ज गरिरहेको छ। हेर त, यो वाई कम्पोनेन्टवाला भेलोसिटी हेर, यो एउटा पोइन्टमा, यो ग्रिन लागेको पोइन्टमा जिरो भयो र मुनि आयो, यो कुरा तिमीहरू देख्न सक्छौ। फेरि हेर, यहाँ पुगो, जिरो भयो, फेरि मुनिको डाइरेक्सनमा भयो। यो किन भएको भन्दा velocity along the Y axis zero हुने गर्दछ, acceleration along the Y एक्सिसमा मात्र छ। त्यो भएको कारणले गर्दाखेरि velocity along the Y axis पनि जिरो हुने गर्दछ। यति कुरा बुझिन्छ कि बुझिँदैन? अब अगाडि बढेर यहाँबाट थोरै अगाडि, यहाँबाट हेर ल, यो पोइन्टमा त velocity along the y axis त सर जिरो हुँदो रहेछ। यहाँनिर म एउटा equation along the y axis use गर्छु, तिमीहरू ध्यान दिएर हेर मात्र। अलङ the Y axis एउटा इक्वेसन युज गर्छु, Vy equals to uy plus ayt भनेर युज गर्छु। That is भिवाई भनेको कति हो? भिवाई भनेको त सर यो टप पोइन्टमा भिवाई त जिरो हुने गर्दछ, जिरो हुने गर्दछ। म यतिसम्म मात्र हेर्दैछु। युवाई भनेको you sine theta, ux भनेको you cos theta, uy भनेको you sine theta. यति कुरा अब बुझ्नुपर्छ। अघि एकचोटि कपी पल्टाएर हेर, तिमीहरू देख्छौ। Acceleration along the y axis sir minus g into t भयो। अर सर यसलाई यतातिर minus u sine theta, u sine थिटालाई यता ल्याउँदा minus u sine theta equals to minus g into t, minus र माइनस, अलिकति छिटो गर्न खोजेको, माइनस र माइनस काटियो, or t equals to u sine theta by g हुने गर्दछ। तपाईँले यहाँनिर भेलोसिटी कन्सटेन्ट गर्नुभएको छ, यो जुन टाइम पाउनु भएको छ नि यो भनेको यहाँदेखि यहाँसम्मको टाइम, र यो जुन टाइम आयो नि यसलाई म टिए भनेर डिनोट गर्छु, जसलाई म टाइम अफ एसेन्ट भन्छु। टाइम अफ एसेन्ट भनेको माथि जाने टाइम, माथि जाने टाइम, माथि जाने टाइम भनेको time of ascent. Acceleration constant छ, यदि एसेलरेसन कन्सटेन्ट छ भने यो अब्जेक्ट जति टाइममा माथि जान्छ त्यति नै टाइममा मुनि आउँछ। यो पोइन्टमा जुन यसको भेलोसिटी हुन्छ नि त्यो पोइन्टमा, यो पोइन्टमा पनि ए पोइन्ट र बी पोइन्टमा यसको भेलोसिटी अफ ए, भेलोसिटीको म्याग्निट्युड ए र बीमा इक्वल हुन्छ, डाइरेक्सन अपोजिट हुन्छ। यो अलिकति एउटा एडिसनल कुरा हो। यदि तिमीहरूले मोसन अन्डर the gravity मेरो लेक्चर हेरेको थियौ भने यो कुरा तिमीहरूले सजिलै बुझ्छौ हो। तैपनि तिमीहरूको लागि एकचोटि फेरि भन्छु, एउटा कुनै पनि पोइन्टमा यो जुन डाइरेक्सनमा, यो डाइरेक्सनमा यदि यसको रिजल्टेन्ट छ भने यस्तै भेलोसिटी यहाँनिर यो डाइरेक्सनमा हुन्छ क्या, त्यसलाई नै त्यो भएको कारणले गर्दाखेरि यसको लेन्थ सेम हुन्छ, त्यो भएर यसको म्याग्निट्युड सेम हुन्छ। भेक्टरको म्याग्निट्युडलाई यसरी रिप्रेजेन्ट गर्ने गरिन्छ, डाइरेक्सन अपोजिट हुन्छ। भेक्टर भेलोसिटी नै चेन्ज सेम त हुँदैन किनभने डाइरेक्सन अपोजिट भयो, तर भेलोसिटीको म्याग्निट्युड चाहिँ सेम हुने गर्दछ। यो कुरा भन्न खोजेको। माथि जाने जुन टाइम हुन्छ नि र मुनि आउने टाइम त्यो इक्वल भएको कारणले गर्दाखेरि टाइम अफ फ्लाइट भनेको नि, टाइम अफ फ्लाइट भनेको सर, टाइम अफ फ्लाइट भनेको जति माथि आउने त्यति नै मुनि आउने भनेपछि माथि जाने टाइम प्लस मुनि आउने टाइम, त्यो गर्दाखेरि 2u sine theta by g हुन्छ। राति तिमीहरूको सपनामा आएर पनि यो इक्वेसन मैले यदि सोधेँ भने तिमीहरूलाई आउनु पर्यो। बुझिन्छ? बुझिन्छ? म एकचोटि हट्छु, यो कुरा नोट गरिहाल र यहाँबाट अगाडि बढिहालौँ। यति कुरा बुझिन्छ नि होइन? बुझिन्छ है त? ओके, ल म अगाडि बढेँ ल अब यसपछि। ओके, म्याक्सिमम हाइट। अब यहाँनिर हेर ल, एउटा कुनै पनि अब्जेक्टलाई मैले एउटा एङ्गलबाट के गरेको छु, एउटा एङ्गलमा थिटामा फ्यालेको छु। थिटामा फ्याल्दै गर्दा यो अब्जेक्ट यसरी जान्छ, यसरी मुनि आउँछ। यतिखेर यो वाला जुन पोर्सन हुन्छ यो भनेको म्याक्सिमम हाइट हुन्छ, जसलाई एच म्याक्सले डिनोट गर्ने गर्दछु। यो कुरा बुझ्छौ कि बुझ्दैनौ तिमीहरू? यति कुरा बुझ्छौ नि होइन? यति कुरा बुझिन्छ कि बुझिँदैन? बुझिन्छ हो। अब यहाँनिर मैले यो जुन एच म्याक्स भनेको छु त्यसलाई भनेको म्याक्सिमम हाइट भनेको त्यही कुरा निकाल्न गइरहेको छु। यहाँनिर म एक्स एक्सिसमा जानु पर्यो कि वाइ एक्सिसमा? एच म्याक्स वाइ एक्सिस भनेपछि म इन why axis भनेर एउटा इक्वेसन उठाउँछु र तिमीहरू S equals to ut plus half at square पनि लाउन पायो। तिनवटा इक्वेसन हुन्छ नि यहाँ। भी इक्वल्स टु, ओए के भयो यहाँ, कहाँ लेख्दै थिएँ भने यहाँनिर हेर, यहाँनिर वाइ एक्सिसमा v equals to uy plus ayt हो। मैले त displacement along the y axis निकाल्नु छ भनेपछि यो इक्वेसन फर्स्टवाला इक्वेसन युज गर्न पाइनँ, बाँकी रह्यो दुईवटा इक्वेसन, जसमा दुईवटा इक्वेसन जुनै पनि युज गर्दा पाउँछौ, तर म मुनिको युज गर्छु लास्टको, त्यो गर्दा अलिकति सजिलो हुन्छ, क्यालकुलेसन पोर्सन अलिकति सजिलो हुन्छ, त्यही भएर त्यो युज गरेको है। S equals to ut plus half at square use गर्यो भने पनि पाउँछौ, बुझ्यौ? Minus uy square equals to 2 into acceleration along the y axis into sy भयो। यहाँनिर यो जुन भिवाई छ नि, यो भिवाई त सर यो म्याक्सिमम हाइटमा velocity along the y axis zero हुन्छ भनेपछि velocity along the y axis zero हुन्छ, जिरो स्क्वायर माइनस uy भनेको कति हो? You sign थिटाको होल स्क्वायर हो। युवाई भनेको त यतातिरको जुन वाइ कम्पोनेन्टको त्यो हो। अब त लेख्दिनँ ल, यति कुरा त बुझ्छौ होला।
2 भनेको minus g into h max भयो। यो भनेको हो कि होइन? हो नि होइन? यति कुरा बुझ्छौ नि। Minus u sine theta minus u sine square theta यति भयो, equals to v square minus u square equals to, okay यहाँनिर हेर, अनि minus 2 into g into h max भयो, माइनस र माइनस काटियो, u sine square theta by 2g equals to h max भन्ने एउटा फर्मुला यहाँबाट आयो। यो फर्मुला एकदमै इम्पोर्टेन्ट छ। यो फर्मुला पनि रातिको 2 बजे तिमीहरूको सपनामा आएर मैले सोधेँ भने पनि आउनु पर्यो। यति कुरा बुझिन्छ भयो। ए इजी छ नि होइन? एकचोटि कन्सेप्ट बुझ्नु हो क्या, एकचोटि कन्सेप्ट बुझेपछि त इजी छ नि, इजी पिजी। र यो जुन मैले velocity along the y axis 0 भनेको छु नि, यो एक्जाममा क्वेसन पनि सोधेको छ है। एमसिक्यूमा तिमीहरूको एक्जाममा क्वेसन सोध्न सक्ला नि, कुनै म्याक्सिमम जुन पोइन्ट हुने गर्दछ नि त्यतिखेर भेलोसिटी एमसिक्यूमा सोध्ने गर्दछ र चारवटा अप्सन राखिदिएको हुन्छ, velocity 0, velocity along the y axis 0 yeah velocity along the के, यो यसरी चारवटा अप्सन राखिदिएको हुन्छ क्या। यहाँ हेर ल, टप पोइन्टमा भेलोसिटी कति हुन्छ भनेर सोध्छ र एउटा भनेको 0, अर्को भनेको भिएक्स हुने गर्दछ, अर्को भनेको यसलाई यसरी लेख्दा हुन्छ, यस भिएक्स डाइरेक्ट लेख्दैन, कि त you cos theta हुन्छ भनेर सोध्छ, कि त यहाँनिर you sine theta हुन्छ भनेर सोध्छ, या यहाँबाट नाइदर भनेर कुनै पनि होइन भनेर यसो चारवटा अप्सन सोध्न सक्छ, जसमा यो अप्सन हुनु पर्यो है। किन भन्दा यतातिर यो डाइरेक्सनमा युएक्स हुन्छ, युएक्स भनेको त you cos theta हो नि त, होइन र? यो यसलाई मैले यदि यो कम्पोनेन्टमा ब्रेक गरेँ भने त you cos theta हुन्छ। सो यो एउटा एमसिक्यूवाला क्वेसन हो जुन चाहिँ मैले भनेर निस्केँ, बट क्वेसन सोध्छ, हरेक लाइनमा क्वेसन छ। तिमीलाई म एकछिनमा देखाउँछु ल, एकछिनमा देखाउँछु तिमीलाई म झाँकी एकछिनमा देखाउँछु। पहिले एक दुईवटा डेरिभेसन गर्न देऊ छिटो छिटो, ताकि भिडियोको लेन्थ लामो नहोस्, त्यसपछि म देखाउँछु तिमीहरूलाई प्रोजेक्टाइलवालाबाट कसरी क्वेसन सोध्छ। र जतिजनाको न्युमेरिकल गर्ने चाहना थियो नि, आज सबजनाको न्युमेरिकल गर्ने चाहना म पुरा गरिदिन्छु। एउटा कुनै पनि बललाई यदि मैले एउटा थिटा एङ्गलमा फ्यालेँ भने यो यता यसरी जान्छ। यो वाला जुन पोर्सन छ यसलाई हामी भन्ने गर्दछौँ हरिजेन्टल रेन्ज। यदि मैले हरिजेन्टल रेन्ज निकाल्नु छ भने यो केसमा सर म एलोङ the Y एक्सिसवाला इक्वेसन युज गर्छु, अलोङ the x एक्सिसवाला, sorry along the x axis, किनभने यो त एक्स एक्सिसमा छ नि त। सो यहाँनिर SX equals to UXT plus half AXT को होल स्क्वायर हुन्छ, हो नि होइन, यही हुने गर्दछ नि। अब एसएक्स भनेको कति हो? एसएक्स भनेको त यहाँनिर त हरिजेन्टल रेन्ज हो जुन हामी निकाल्दैछौँ। यसलाई मैले के भनेर डिनोट गरेँ? एक्स भनेर डिनोट गर्छु ल। एक्स भनेको हरिजेन्टल रेन्ज ल। ओके, युएक्सटी, यु भनेको कति हो? युएक्स भनेको you cos theta हो, you cos theta भयो, देखिन्छ नि होइन? ओके, युएक्स ब्लर त छैन। ओके, युएक्स भनेको you cos theta हो इन्टु टी भनेको 2u sine theta by g हो। अरे यार हो कि होइन भन त, हो कि होइन भन न यार तिमीहरू जस्ट, हो कि होइन? यहाँनिर हेर न, कहाँनिर पो थियो, T equals to 2u sine theta by g निकालेको हो, T equals to 2u sine theta by g निकालेको हो भनेपछि यो कुरा मैले यहाँनिर लेखेँ, T equals to 2u sine theta by g भयो। यति कुरा बुझिन्छ हो, बुझिन्छ नि। तर acceleration along the x axis त सर जिरो हुन्छ भनेर तपाईँले अघिदेखि भनिरहनु भएको छ, अब भनिरहनु पर्दैन होला हो। यहाँनिर एसेलरेसन एउटै डाइरेक्सनमा हुन्छ, त्यो भनेको वाइ एक्सिसमा हुने गर्दछ। यति कुरा भयो, बुझिन्छ बुझिन्छ। अब यहाँनिर हेर, एक्स इक्वल्स टु टूलाई अगाडि ल्याउँछु, u cos theta into u sine theta by g हो, यसलाई यसरी लेखेँ। Or x equals to 2u square cos theta into sine theta divided by g। Sir यहाँनिर म यु स्क्वायरलाई अगाडि ल्याउँछु र 2 cos theta into sine theta divided by g हुने गर्दछ। यो जुन 2 cos theta into sine 2 theta हुने गर्दछ नि, यसलाई हामी साइन 2 थीटा भन्ने गर्दछौँ। एउटा कुरा अप्सनल म्याथको टिकमार्क गरेर लेख र अब चाहिँ थाहा हुनुपर्छ, that is optional म्याथको एउटा formula sine 2 theta equals to 2 sine theta into cos theta हुने गर्दछ। यो कुरा अलिकति टिकमार्क गरेर लेख ल।
अलिकति कहीँनिर टिकमा गरेर लेख यदि थाहा छैन भने। अब थाहा हुनु पर्यो है, अबसम्म थाहा छैन। तिमीहरूसँग चाहिँ बहुत टाइम छ क्या, भर्खर त तिमीहरू 11मा छौ, यसको स्ट्रेसै नलिने गर क्या, मलाई यो कुरा थाहा छैन होइन, साथीलाई सबै कुरा थाहा छ, कसैलाई पनि सबै कुरा थाहा हुँदैन, बुझ्यौ? इभन मलाई पनि कतिवटा कुराहरू अझै पनि कन्फ्युजन लाग्छ क्या। त्यो भएको कारणले गर्दाखेरि concept with the time clear हुने गर्दछ क्या, बुझ्यौ? बुझ्यौ नि होइन? तिमीहरूसँग टाइम छ, जब जाग्छौ तब सबेरा हुन्छ, जब जाग्छौ तब उज्यालो हुन्छ होइन, जब जाग्छौ तब उज्यालो हुन्छ। र बिहानको 8 बजे जाग्छौ कि बिहानको 4 बजे जाग्छौ, यो तिमीहरू डिसाइड गर्नु, बुझ्यौ नि होइन? यो कुरालाई लिएर तिमीहरू कतिखेर जाग्छौ, कि 11को एक्जाम सकेपछि जाग्छौ कि अहिले नै जाग्छौ, तिमीहरू डिसाइड गर्नु। जब जाग्छौ तब उज्यालो हुन्छ, उज्यालो चाहिँ हुन्छ, बुझ्यौ है? र जति धेर छिटो जाग्छौ त्यति धेर छिटो काम गर्न सक्छौ। यसलाई लेख त, लेखिहाल त फास्ट फास्ट। यार 1-2 घन्टाको क्लास हुने गर्दछ, बेला बेला हल्का रमाइलो त गर्नै पर्यो नि होइन? हो। अब तिमीलाई एउटा कुरा म सिकाउँछु कि जुन चाहिँ पुरै फिजिक्समा काम लाग्छ, बेसिकली भेक्टरमा पनि भनेको थिएँ यदि याद गरेको छौ भने। यो जुन एच म्याक्स के भन्यो, टुल युज गरेको थिएँ है, ओके यहाँनिर हेर ल, यो जुन एच म्याक्स हुने गर्दछ नि, यो म्याक्सिमम हाइट भनेको कति हुन्छ, कति हुने गर्दछ, कहाँ निकालेको थिएँ, U square sine 2 theta by g, U square sine 2 theta by g. अब यहाँनिर के भनेको छ भने यदि मैले एउटा कुनै पनि बललाई, एउटा यो एक्स एक्सिस भयो, यतातिर why axis, एउटा कुनै पनि बललाई डर्र यसरी फ्याल्दै हो, डर्र यसरी फ्याल्दै, अब यो केसमा तिमीहरूले के निकाल्नु पर्ने छ भने यो बललाई कति एङ्गलमा फ्याल्दा चाहिँ म्याक्सिमम हाइट निस्किन्छ, म्याक्सिमम हाइट निस्किन्छ, त्यो कुरा निकाल्नु छ। मलाई थाहा छ H max equals to U square sine 2 theta by g. यदि यो थिटा कतिखेर म्याक्सिमम हुन्छ भन्ने कुरा मैले थाहा पाएँ भने त्यो म्याक्सिमम कुरा निकाल्न सक्छु हो। भनेपछि यो कुराको म्याक्सिमम निकाल्नको लागि sine 2 theta equals to साइनको कति भ्यालुमा साइन कतिखेर चाहिँ म्याक्सिमम हुन्छ भन्दाखेरि जब साइनको भ्यालु 1 हुन्छ त्यतिखेर म्याक्सिमम हुन्छ। यो पनि एउटा स्टार मार्क गरेर कुरा नोट गरिरह है, यदि यो तिमीलाई थाहा छैन भने। साइनको भ्यालु 1मा म्याक्सिमम हुन्छ। अलिकति टेढो पारामा भयो, त्यही भएर त्यसलाई नोट गर है। अब यहाँनिर हेर, sine 2 theta equals to 1 भनेको साइन 90 हो, यो कुरा पनि नोट गर। साइन 90 को भ्यालु 1 हुन्छ। यहाँबाट यदि मैले साइन र साइनलाई काटिदिएँ भने 2 theta equals to 90 degree हुन्छ sir, or theta equals to 90 degree divided by 2 भनेको सर 45 डिग्री हुन्छ। र यो एउटा बहुत इम्पोर्टेन्ट रिजल्ट हो, बहुत धेरै ठाउँ इन्ट्रान्स लेभलमा पनि सोध्ने गर्दछ कि कति एङ्गलमा मैले एउटा कुनै पनि अब्जेक्टलाई फ्यालेँ भने त्यसले म्याक्सिमम जुन रेन्ज कभर गर्छ नि त्यो गर्छ भनेको है। मैले यहाँनिर तिमीलाई म्याक्सिमम हाइट भने नि, म्याक्सिमम हाइट होइन ल, सरी अलिकति मिस्टेक भएको छ मबाट। यदि मैले एउटा कुनै पनि बललाई यदि यो पोइन्टबाट फ्याल्दैछु भने यो कति धेरै टाढा जान्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाइन्छ क्या, कति धेरै टाढा जान्छ, हरिजन्टल रेन्ज हो नि त maximum height, sorry maximum height होइन, हरिजन्टल रेन्ज भनेको एउटा कुनै पनि बललाई यदि मैले यहाँबाट फ्याल्दा कति धेरै टाढा जान्छ भन्ने कुरा यहाँबाट निकाल्ने हो। यहाँनिर त मैले त्यही निकालेको छ नि होइन, एक्स भनेरै त निकालेको छ, त्यही त म पढाउँदा पढाउँदै हरिजेन्टल रेन्जवाला सोचेछु कि, बट एउटा कुनै पनि बललाई यहाँबाट फ्याल्दै कति एङ्गलमा फ्याल्दा चाहिँ यो धेरै टाढा जान्छ भन्ने कुरा के हो, म्याक्सिमम रेन्ज हो। बुझिन्छ? बुझिन्छ होइन? कहिलेकाहीँ त मबाट पनि मिस्टेक हुन्छ नि त। अब यो कुरा अलिकति फिल गरौँ ल, धन्न अहिले नै पक्रिहालेछु। यहाँ हेर ल, 45 डिग्रीमा एउटा कुनै पनि बललाई मैले फ्यालेँ, अब सबैलाई हटाइदिन्छु। यहाँनिर हेर, अलिकति यसलाई फास्ट गरौँ ल, नर्मल गरेँ। यो बललाई 45 डिग्रीमा फ्याल्दा यो बल यहाँ गयो, म 70 डिग्रीमा फ्याल्छु, तब यो बल यहाँ गयो, म 80 डिग्रीमा फ्याल्छु, यो बल यहाँनिर आयो, अरे यो बल यहाँनिर आयो 25 डिग्रीमा फ्याल्दा, सर यसलाई म 35 डिग्रीमा फ्याल्दा यो बल यहाँनिर आयो, बट अझै पनि 45 डिग्रीको छेउमा त आइपुगेको छैन नि। चलो म यसलाई 35बाट अब 39 मिलाउन मिल्दैन रहेछ, बट जे होस् 45 डिग्रीको केसमा यो कुरा म्याक्सिमम हुने गर्दछ। यो कुरा तिमीहरूले बुझ्यौ होला जुन कुरा मैले बुझाउन खोजेको हो। यति कुरा बुझिन्छ कि बुझिँदैन? बुझिन्छ?
बुझिन्छ होइन? अब यहाँनिर हेर ल, तिमीलाई म एउटा दामी कन्सेप्ट बुझाउँछु ल, बहुत दामी कन्सेप्ट सिमुलेसनबाटै बुझाउँछु। डेरिभेसन छ बुकमा, गराउँछु पनि, त्यही पनि पहिले सिमुलेसनबाट बुझौँ। हेर, 30, मैले एउटा कुनै पनि बललाई म 30 डिग्री एङ्गलमा फ्याल्छु, 30 डिग्री एङ्गलमा फ्याल्छु। त्यसपछि यदि मैले कुनै पनि बललाई यदि 60 डिग्री एङ्गलमा फ्यालेँ भने, 60 डिग्री एङ्गलमा फ्यालेँ भने एउटा कुनै पनि बल यहाँनिर आयो, भयो। अब यही बललाई मैले अघि कति डिग्री एङ्गलमा फ्यालेको थिएँ? 30 डिग्री एङ्गलमा फ्यालेको थिएँ। यो बल त्यहाँ गयो, यहाँ एयर रेसिस्टेन्स छ त्यही भएर मिलेन। यहाँ हेर है, एउटा कुनै पनि बललाई म 60 डिग्रीमा, म पनि सोच्दै थिएँ किन भएन, हाम्रो जुन केस हुन्छ प्रोजेक्टाइलको त्यसमा एयर रेसिस्टेन्स नेग्लेक्ट हुन्छ क्या, एयर रेसिस्टेन्स नेग्लेक्ट गर्नुपर्छ। हावा आउँदाखेरि प्रोजेक्टाइल के हुन्छ भन्ने कुरा हामीले अहिले पढ्नु पर्दैन। 60 डिग्री र 30 डिग्री भयो होइन। अब यहाँ हेर, यो त सर 60 डिग्रीमा तपाईँले फ्याल्दा र 30 डिग्रीमा फ्याल्दा त एउटा कुनै पनि बल सेम ठाउँमा पुगिरहेको छ। म यो कुरा यहाँनिर नोट गर्छु ल, 60 डिग्री र 30 डिग्रीमा यहाँ हेर। अब फेरि म कतिमा फ्यालौँ भन त, कमेन्ट गर त। 40 डिग्रीमा फ्याले हो, अलिकति टाढा गयो र 40 अनि 50 डिग्रीमा यसलाई फ्याल्छु। 40 र 50 डिग्रीमा फ्याल्दा सेम ठाउँमा पुगिरहेको छ, हरिजोन्टल रेन्ज सेम आइरहेको छ 40 डिग्री र 50 डिग्रीमा फ्याल्दा हो नि होइन? यति कुरा बुझ्छौ नि। अब यहाँनिर यदि मैले 25 डिग्री र 65 डिग्रीमा फ्याल्दा, 25 र 65 डिग्रीमा फ्याल्दा यहाँ पनि सेम आउँछ हो। तपाईँ कसरी यो कुरा निकाल्न सोचिरहनु भएको छ, कसरी निस्किरहेछ? 25 र 65 डिग्रीमा फ्याल्दा सेम आउँछ। यहाँनिर यदि तिमीहरू एउटा प्याटर्न नोटिस गर्यौ भने यहाँनिर यदि तिमीहरूले एउटा प्याटर्न नोटिस गर्यौ भने यो तिनटै एङ्गल दुईटा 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 यिनीहरूको सबैको सम भनेको 90 डिग्री हुने गर्दछ। कति हुने गर्दछ? 90 डिग्री यिनीहरूको सम हुने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि यतिखेर के हुन्छ? यतिखेर सेम हुने गर्दछ। बेसिकली के बुझाउन खोजेको भने नि, यदि कुनै पनि एउटा बललाई म एउटा सर्टेन एङ्गल थिटामा फ्याल्छु हो र अर्को एउटा कुनै पनि बललाई यदि मैले 90 माइनस थिटामा फ्याल्छु, तर त्यतिखेर 90 माइनस थिटा र थिटाको 90 माइनस थिटा जुन आउँछ र थिटाको भ्यालु यदि त्यतिखेर 90 माइनस थिटाको भ्यालु र थिटाको भ्यालुको सम गर्दा यदि 90 डिग्री आउँछ भने त्यो केसमा हरिजोन्टल रेन्ज सेम हुने गर्दछ। बुझिन्छ? बुझिन्छ कि बुझिँदैन? बुझिन्छ? यो कुरा नोट गर त, अनि म त्यसलाई म्याथमेटिकली देखाउँछु कसरी हुन्छ भनेर। फर्स्ट नोट गरिहाल ल, हो नोट गरिहाल है, नोट गरिहाल। बुझिन्छ होइन? यति कुरामा कसैलाई केही समस्या छैन। अब यहाँनिर हेर ल, मैले तिमीहरूलाई के भनेको छ भने नि, प्रोजेक्टाइलको बेसको क्वेसन आइसकेछ, यहीँनिर गर्छु ल। एउटा कुनै पनि बललाई यदि मैले थिटाको एङ्गलमा फ्यालेँ भने R max equals to U square sine 2 theta by g हुने गर्दछ हो। अब त्यही बललाई यदि मैले 90 माइनस थिटामा फ्यालेँ भने U square equals to sine 90 minus 2 theta by g हुने गर्दछ। एकछिन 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 एकछिन, यहाँ मिस्टेक भयो, यो हुने गर्दैन, यस्तो हुन्छ U square sine 290 minus theta by g हुने गर्दछ। यो कुरा तिमीहरू बुझ्छौ नि होइन? र तिमीहरू मध्ये कतिजनालाई अब यहाँनिर लेखेँ ल, यहाँनिर यहाँबाट यहाँ कन्टिन्यू भयो है, यो कहानी यहाँनिर कन्टिन्यू भयो। R max equals to U square sine, यो जुन 90 छ यो भनेको त 180 माइनस 2 थिटा हो। र यदि तिमीहरूले अलिकति अप्सनलमा तिमीलाई थोरै आउँछ भने यतिखेर यसको value U square sine 2 theta by g नै हुने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि यो यदि इक्वेसन 1 यो इक्वेसन 2, तिमीलाई मैले बुझाउन खोजेको कुरा के हो भने यदि कुनै पनि दुईटा एङ्गललाई तिमीहरूले बल फ्याल्दै गर्दा यदि त्यसको सम 90 डिग्री आउँछ भने त्यतिखेर हरिजोन्टल रेन्ज सेम हुने गर्दछ। यही कुरा हो। यसरी नै म्याथमेटिकल तरिकाले बुकमा देखाएको होला, तर मेन कन्सेप्ट यो हो है त। अब यहाँनिर हेर ल, कहाँनिर छ भने नि त्यो कुरा मैले 45 डिग्री अघि एङ्गल निकालेको यी हो। ओके, यहाँनिर मैले 45 डिग्री निकालेको छ नि। अब जब यो कुरालाई म यहाँनिर लगेर हाल्छु नि, H max equals to u square sine 2 theta by g हो, u square sine 45 by g हुने गर्दछ हो। U square sine 45 अनि यहाँनिर 2 पनि छ, सो इन्टु 2 भनेको u square sine 90 degree by g होइन, अनि u square by g हुने गर्दछ। यो कुरा बुझिन्छ कि बुझिँदैन? यदि कुनै पनि बललाई यदि मैले 45 डिग्रीमा फालेँ भने त्यसको एच म्याक्स निकाल्नको लागि u square by जी गर्दाखेरि तिमीहरूको एन्सर मजाले आउँछ, बुझ्छौ? अब यहाँबाट मैले तिमीहरूसँग डिस्कस गर्ने लास्ट टपिक भनेको velocity of a particle at any instant. अनि 5-10 वटा क्वेसन तिमीहरूलाई फाल्छु, ठकठकी सल्भ गर्ने अनि निकाल्ने अनि मजा गर्ने। ल ओके, सुरु गरौँ। ओके सुन, एउटा कुनै पनि बललाई यदि मैले एउटा थिटावाला एङ्गलमा फ्यालेको छ, एउटा कुनै पनि बललाई यदि मैले एउटा थिटावाला एङ्गलमा यसरी फ्यालेको छ भने यहाँनिर हेर, म एउटा कुनै पनि पोइन्टलाई पक्रिन्छु, कुन यो वाला पोइन्टलाई पक्रिन्छु। यतिखेर सर यसको velocity along the X axis हुने गर्दछ, velocity along the Y axis हुने गर्दछ र भेलोसिटीको डाइरेक्सन यो डाइरेक्सनमा हुन्छ। यति कुरा बुझिन्छ। तपाईँले के पनि भन्नुभएको छ भने यो पोइन्टमा velocity along the X axis मात्र हुन्छ र एसेलरेसनको डाइरेक्सन यो पोइन्टमा हुने गर्दछ। एसेलरेसनको डाइरेक्सन यो पोइन्टमा भएको कारणले गर्दाखेरि सर टप पोइन्टमा म यो देख्न सक्छु कि acceleration along the Y axis र velocity along the X axis perpendicular हुन्छ। एसेलरेसन एउटा मात्र छ, भेलोसिटी एउटा मात्र छ भने टप पोइन्टमा भेलोसिटी र एसेलरेसन पर्पेन्डिकुलर हुँदो रहेछ। टप पोइन्टमा भेलोसिटी र एसेलरेसन के हुँदो रहेछ? टप पोइन्टमा भेलोसिटी र एसेलरेसन पर्पेन्डिकुलर हुन्छ। यो कुरा तिमीहरू बुझ्छौ कि बुझ्दैनौ? यति कुरा कमेन्ट गर त, बुझिन्छ होइन? बुझिन्छ, बुझिन्छ होइन? अब यहाँनिर हेर ल, यो जुन भी छ नि, भी भनेको त रुट अन्डर भिएक्स को होल स्क्वायर प्लस भिवाई को होल स्क्वायर रहेछ नि त, प्यारेलेलोग्राम। ल बुझिन्छ, सकिन्छ, अगाडि बढे। भिएक्स भनेको कति हो? भिएक्स भनेको v cos theta whole square plus v sine theta को होल स्क्वायर हो। यो कुरा मैले भी यसरी लेख्छु ल, ताकि यु र भीमा तिमीहरूलाई छुट्याउन गाह्रो नहोस्। यति कुरा बुझ्छौ होइन? यति कुरा बुझ्छौ नि? भी कस थीटा र यो कसरी आयो भन्ने कुरा बुझ्छौ तिमीहरू? बुझ्छौ? बुझ्छौ नि होइन? बुझ्छौ? बुझ्छौ? यहाँसम्म बुझिन्छ कि बुझिँदैन भन त मलाई। बुझिन्छ सजिलै। तर यहाँनिर तिमीहरूले एउटा कुरा तिमीहरू आफ्नो कपीमा पनि नोट गर होइन, तिमीहरू यो कुरा यहाँनिर गर, यसरी एउटा रङ लगाऊ त आफ्नो कपीमा लगाऊ है। यहाँबाट मिस्टेक हुन्छ, यो एउटा मिस्टेक हो। सर कसरी मिस्टेक भयो यो भनिदिनु पर्यो। अरे बाबु यहाँनिर त भेलोसिटी यो केसमा पो you cos theta र you sine theta हुन्छ त, यो केसमा पो you cos theta र you sine theta हुन्छ त, हो कि होइन भन त? यो केसमा पो you cos theta र you sine theta हुन्छ। Velocity along the X axis acceleration zero भएको कारणले गर्दाखेरि एसेलरेसन ल यो अझै मजाले लेख्छु, एसेलरेसन अलङ the x एक्सिसमा जिरो भएको कारणले गर्दाखेरि velocity along the X axis constant हुने गर्दछ। यो कुरा बुझिन्छ कि बुझिँदैन? But velocity along the Y, acceleration along the Y axis त, acceleration along the Y axis त भेराएबल हो। भेराएबल हो भनेपछि velocity along the Y axis पनि भेराएबल हो। यो कुरा बुझ्छौ कि बुझ्दैनौ? Velocity along the Y axis पनि भेराएबल हो। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर velocity along the Y axis निकाल्नको लागि युवाई प्लस एटी गर्छु र युवाई भनेको कति हो? युवाई भनेको U sine theta minus G into T हुने गर्दछ। र यो कुरा यहाँनिर लगेर यहाँ गएर कतिजना मिस्टेक गर्छौ, यो कुरा म यो कुरा बुझाउन चाहन्थेँ क्या, त्यो भएर मैले त्यसरी लेखेको। भी कस थिटाको होल स्क्वायर प्लस युवाई भनेको कति हो? युवाई को होल स्क्वायर भनेको, सरी भिवाई को होल स्क्वायर भनेको you sine theta minus GT को होल स्क्वायर। अब यहाँनिर हेर म टङटङै सल्भ गर्छु ल। V square cos square theta plus U square sine square theta Minus 2 into u sine theta into gt square, a minus b whole स्क्वायरको फर्ममा ब्रेक गरेको, प्लस जिटीको होल स्क्वायर भयो। भयो कि भएन? भयो नि होइन? U square cos square theta र u square sine square theta आएको छ नि यहाँ। भनेपछि यहाँबाट, अरे होइन नि, के होइन, यो भी हो, यो यु हो। यहाँ म पनि कन्फ्युज भएँ, तिमीहरू कन्फ्युज नहुने है। यहाँनिर के छ? भी छ, यहाँनिर यु छ। यो कुरा नोट गरिहाल त, फर्स्ट फर्स्ट यो कुरा नोट गरिहाल हो। यहाँनिर हेर ल, भिएक्स भनेको कति हो भन त? भिएक्स भनेको त यहाँनिर हेर है, यहाँनिर है, भिएक्स भनेको त you cos theta हो नि होइन? अलिकति स्मार्ट बोर्डमा लेख्दा अलिकति गाह्रो हुन्छ क्या लेख्न नि, त्यो भएर अलिकति बुझाउन क्या यो लेभलमा सिमुलेसनहरू होइन, मेट्ने कुराहरू अनि तिमीलाई नोट पठाइदिन त बहुत सजिलो हुने गर्दछ, बट यो कुरामा हल्का क्या, जस्तै भिएक्सको होल स्क्वायर प्लस भिवाईको होल स्क्वायर गर्दैछौँ नि त, हो नि होइन? यो केसमा भिएक्स भनेको त you cos theta हो नि त, त्यो भएर यहाँनिर you cos theta हुने गर्दछ, बुझ्यौ? अब यो भनेको u square cos square theta भयो र यहाँबाट यदि मैले यु स्क्वायरलाई कमन दिएँ भने cos square theta plus sine square theta हुने गर्दछ, हो कि होइन? Minus 2 u sine theta into gt plus जिटीको whole square, यहाँसम्म यसलाई तानिदिने। यहाँनिर हल्का गर्छु ल, that is root under u square minus 2 u sine theta gt plus जिटीको whole square हुने गर्दछ। यो कुरा बुझिन्छ कि बुझिँदैन? यति कुरा बुझ्छौ कमेन्ट गर त फास्ट फास्ट। यति कुरा बुझ्छौ कि बुझ्दैनौ? बुझ्छौ नि होइन? यति कुरा बुझ्छौ नि? र कतिवटा ठाउँमा यसरी पनि लेखिदिएको हुन्छ, यसलाई नै यसरी पनि लेखिदिएको हुन्छ, you you you, त्यो यु होइन, यो यु हो, u square plus g square t square minus 2 u sine theta gt भनेर पनि लेखिदिएको हुन्छ कतिवटा ठाउँमा। कुरा एउटै हो, यसरी लेख यसरी लेख, कुरा एउटै हो। यति कुरा बुझ्छौ? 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 हो। अब यो कुराले त तिमीले कुनै पनि पोइन्टको भेलोसिटीको म्याग्निट्युड दियो, बट यहाँनिर मैले निकाल्नु पर्ने छ कुनै पनि भेलोसिटीको के, कुनै पनि भेलोसिटीको डाइरेक्सन निकाल्नको लागि यो जुन रिजल्टेन्ट भेलोसिटी छ यसले यहाँनिर गएर बिटावाला एङ्गल बनाइरहेको छ भने टेन बिटा भनेको यो डाइरेक्सन भिवाई र यो डाइरेक्सन भनेको त भिएक्स को हुने गर्दछ नि होइन? अब यो अलिकति फिगर कन्जस्टेड भएको कारणले गर्दाखेरि यो हुन्छ, बट यस्तो हुने गर्दछ क्या, भिवाई बाई भिएक्स हुने गर्दछ। सर भिवाई भनेको कति हो? भिवाई भनेको कति हो मलाई भन त, भिवाई भनेको कति हो? यस म तिमीहरूको कमेन्ट हेर्न चाहन्छु। भिवाई भनेको u sine theta minus gt हो नि त, you sine theta minus GT अनि भिएक्स भनेको you cos theta हो। सो यति यसको एन्सर आउने गर्दछ। बुझ्यो? यति कुरा बुझ्छौ? यति कुरा बुझ्छौ? यति कुरा बुझ्छौ? यति कुरा बुझ्छौ? U sine theta minus gt by u cos theta, बुझ्यो? बुझ्यो? र projectile motion from ground to ग्राउन्डसँग related जतिवटा डेरिभेसन थियो मैले सबै कम्प्लिट गरिदिएको छु। यति कुरा हो, कुरा बुझ्यो भने बहुत रमाइलो टपिक हो, बट बुझिएन भने सबै रट्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि जसरी बुझाएर पढाएको छु त्यसरी नै बुझ्ने। पहिलो क्वेसन तिमीहरूको अगाडि एनइबीमा सोधिसकेको क्वेसन फ्याँक्दछु। पहिलो क्वेसनमा के भनेको छ भने सर प्रोजेक्टाइल एउटा प्याराबोलिक पाथमा विदाउट एयर रेसिस्टेन्ट मुभ गर्दैछ, कुनै पनि एउटा पोइन्ट छ जसमा एसेलरेसन पर्पेन्डिकुलर टु भेलोसिटी छ। पहिलो क्लास सुरुभन्दा अगाडि के भनेको थिएँ, यो क्लासमा जति प्रोजेक्टाइलको एउटा एउटा कुरामा क्वेसन सोधेको छ, यो कुराको लागि त यो एउटा पोइन्टै काफी छ। टप पोइन्टमा भेलोसिटी पर्पेन्डिकुलर टु एसेलरेसन हुन्छ, किन भन्दा एउटा मात्र भेलोसिटी हुन्छ नि त। सो यसको एन्सर लेखिदेऊ, yes there is a point, yes there, या यसलाई यसरी लेख, yes at top point of a at top point in a projectile motion velocity, projectile motion Velocity will be perpendicular to acceleration. र अझ बुझाउन सक्यौ भने यसरी एउटा फिगर बनाएर सुई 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 राखेर यतिखेर Vx equals to u cos theta हुने गर्दछ र एसेलरेसन भनेको एसेलरेसन अलङ the जी हुने गर्दछ। अझै मजाले देखाउनु छ भने एउटा बल यो फिगर बनाएर यसरी मुनि गरिदेऊ र acceleration along the y axis भनेको माइनस जी र यतातिर velocity along the x equals to u cos theta since from the figure भनेर लेखिदेऊ। अझै मजाले गर्यो भने है, since from the figure Vx which is resultant, which is VR भनेको resultant velocity on this case VX भएको कारणले गर्दाखेरि AY is perpendicular to V resultant or acceleration is perpendicular to V भनेर तिमीहरू लेख्न सक्छौ। कुनै पनि गिभ रिजनेबल क्वेसनमा जति धेरै म्याथमेटिक्स घुसाउँछौ नि त्यति धेरै मार्क्स राम्रो आउँछ। एउटा सिक्रेट कुरा। अर्को कुरा, कुनै पनि एउटा प्रोजेक्टाइल पाथ क्लियर के अरे विदाउट एयर रेसिस्टेन्स एउटा कुनै पनि प्रोजेक्टाइल मोसन हुँदैछ भने कुनै एउटा यस्तो पोइन्ट छ जसमा एसेलरेसन प्यारेलल टु भेलोसिटी हुने गर्दछ। कुनै पनि एउटा यस्तो पोइन्ट छैन, के छैन अरे, कुनै पनि यस्तो पोइन्ट छैन। बुझ्यौ बुझ्यौ बुझ्यौ? भेलोसिटीको यो दुईटा अहिलेसम्म जुन क्वेसनहरू बेसिक बेसिक नै छ नि, कुरा बुझ्यौ त्यही भएर दुईटा क्वेसन सजिलो लाग्यो, तर कुरा बुझेको थिएन भने कता प्यारेलल कता पर्पेन्डिकुलर यो खोज्दै बस्थ्यौ नि तिमीहरू, हो नि? बुझ्यो नि होइन? अब बुझ्यो नि त। अब बुझ्यो भने स्ट्रेसै नलिने। माथि कुनै क्वेसन छुटेको छ पक्क ल? छैन। अब म तिमीहरूलाई एउटा क्वेसन दिन्छु र म चाहन्छु कि यो क्वेसन एकचोटि तिमीहरू ट्राई गर। के गर अरे? क्वेसन ट्राई गर। र यो क्वेसन त्यत्रो गाह्रो छैन है, सजिलो खालको क्वेसन छ, एकचोटि ट्राई गर। के गर? ट्राई गर। र योसँग रिलेटेड डेरिभेसन त मैले अघि पनि गराइसकेको छु नि त, होइन? हो नि होइन? हो कि होइन? हो कि होइन? हो नि होइन? ओके, अब तिमीले यो क्वेसन सल्भ गर्यो होला होइन? यति चाहिँ म आश गर्छु, बट केही छैन, म पनि यहाँनिर सल्भ गर्छु। हेर, let us consider, सबैभन्दा सुरुमा कन्सिडर त गर्नु पर्यो नि त। Let us consider HR अरे, let us consider, म केलाई कन्सिडर गर्छु? म पहिले आर म्याक्सलाई कन्सिडर गर्छु। Let us consider R max be the maximum horizontal range, maximum horizontal range and H max be the maximum height, H max be the maximum height. पहिले यो कुरालाई म के गर्छु? कन्सिडर गर्छु। यति कुरा बुझ्छौ होला, हो कि होइन? बुझ्छौ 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 नि होइन? अब यहाँनिर हेर ल, एच म्याक्स भनेर मैले म्याक्सिमम कति निकालेको छु? पहिले म हरिजेन्टल रेन्जको गर्छु ल, ताकि क्वेसन हाल्न मलाई हल्का सजिलो हुन्छ। एच आर म्याक्स, सरी, यो नोटेसनको कुरामा चाहिँ हल्का R max equals to horizontal range मैले म्याक्सिमम कति निकालेको छु? हरिजेन्टल रेन्ज यहाँबाट मैले u square sine 2 theta by g निकालेको छु, भनेपछि u square sine 2 theta by g हुने गर्दछ। र हामीलाई थाहा छ at theta equals to 45 HR will be maximum. So R max equals to u square sine 2 into 45 divided by 10 equals to u square sine 90 divided by g। यहाँनिर g नि लेख्छु ल, 10 तिर लेख्दिनँ अहिले, g नि। अनि u square sine 90 भनेको u square by g भयो। यो जुन r max आयो यो भनेको u square by g भयो। अब हामी कतातिर जाउँ? अब हामी जाउँ r max निस्किसकेपछि अब म्याक्सिमम हाइट निकाल्नतर्फ जाउँ। h max भनेको कति हुन्छ? h max भनेको कति छ? मैले यहाँनिर कता निकालेको छ, that is u square sine square theta by 2g हो। U square sine square theta by 2g हो। U square sine square theta by 2g हुन्छ कि हुँदैन? हो, हुन्छ नि होइन? हो, भनेपछि यतातिर केही गर्नु पर्दैन। यो h max equals to u square sine square theta भनेको कति हो? थीटा भनेको कति हो? Sine square theta.
म्याक्सिमम हाइट पनि 45 मै हुन्छ, त्यही भएर मैले यहाँ 45 लिएँ होइन। र u square sine square 45 भनेको छ। साइन स्क्वायर 45 भनेपछि कति हुन्छ यसको भ्यालु भन त? साइन स्क्वायर 45 भनेपछि कति हुन्छ यसको भ्यालु? यतिखेर यो केसमा कस्तो कति हुन्छ भ्यालु? साइन 45 को भ्यालु कति हुन्छ? कति हुन्छ? 1/√2। त्यसको स्क्वायर गर्दाखेरि यहाँबाट 1/2 अनि u square by 2g छ भनेपछि u square by 4g भयो। यो कुरा बुझिन्छ कि बुझिँदैन यहाँसम्म? यो यति कुरा नोट गर्नु छ भने नोट गरिहाल, अनि म अर्को पेजमा लिएर जान्छु। फास्ट यति कुरा नोट गर्नु छ भने नोट गरिहाल, अनि म अर्को पेजमा लिएर जान्छु। तर यहाँनिर हेर ल, म यतातिर गरिदिन्छु ताकि तिमीलाई अर्कोतिर नजानु परोस्। R max by H max equals to, त्यतातिर तिमीहरू नोट पनि गर्दै गर अनि यतातिर म अगाडि बढाइदिन्छु। R max by H max मैले रेसियो लिएर simple u square by g भनेको are Max हो इन्टु, अनि यहाँनिर यो एच म्याक्सको यतातिर माथि जान्छ, त्यही भएर 4g by you square भयो। You square र you square काटिन्छ, जी र जी काटिन्छ, र यहाँबाट R max E by H max equals to 4 भनेर आउँछ। और यहाँबाट R max equals to 4 into H max आउँछ। र यही कुरा सायद मैले प्रुभ गर्नुपर्ने थियो होला, प्रुभ भयो। यही कुरा हो मैले प्रुभ गर्नुपर्ने, मैले काहीँ केही क्यालकुलेसन मिस्टेक गरिनँ हो, यही कुरा हो प्रुभ गर्नुपर्ने। Prove that the maximum horizontal range, maximum horizontal range चाहिँ 4 टाइम्स अफ म्याक्सिमम हाइट हुन्छ। म्याक्सिमम होरिजेन्टल रेन्ज चाहिँ 4 टाइम्स अफ म्याक्सिमम हाइट हुने गर्दछ। प्रुभ भयो, भयो, भयो होइन। अब नेक्स्ट क्वेसनमा आउँ ल। अब नेक्स्ट क्वेसन तिमीहरूको अगाडि यो छ, what will be the effect on maximum range on doubling the initial velocity. यानि कि मैले इनिसियल भेलोसिटीलाई यदि डबल गरेँ भने त्यो केसमा के हुन्छ? म एकचोटि फेरि हटिदिन्छु, तिमीहरू यो क्वेसनलाई सल्भ गर। ओके, I hope यो क्वेसन पनि अब तिमीहरूले गर्यो होला होइन। यत्रो अलिकति 2-3 मिनटको टाइम दिएँ, बट यो भिडियोमा त्यत्रो धेरै टाइम दिन मिल्दैन। सुन ल, what is be the effect on the maximum range on doubling the initial velocity. मैले एउटा कुनै पनि बललाई यदि यहाँबाट प्रोजेक्ट गर्दैछु, मैले सिर्फ म्याथमेटिक्स मात्र होइन क्या, एनालोजी पनि बुझाउनु पर्ने हुन्छ, त्यही भएर ध्यान दिएर हेर, एनालोजी बुझ ल। यो जुन इनिसियल भेलोसिटी you छ, यदि यसलाई मैले युलाई यदि मैले डबल गर्दै, के गर्दै, युलाई यदि मैले डबल गर्दै भने यसको म्याक्सिमम रेन्जमा के फरक पर्छ भनेको छ। सो यहाँनिर अघिको जस्तै हामी एउटा काम के गर्छौँ भने let R be the horizontal range, R be the horizontal range, R be the horizontal range and R max be the maximum range. यति कुरा चाहिँ लेखिदिइराख्नु ल, कहिलेकाहीँ कसैले मार्क्स काटिदिइगयो भने यति कुरामा चाहिँ मार्क्स नकाटोस् है त। अब यो जुन आर छ यो भनेको कति हुन्छ? आर हामीले यहाँ पनि हालेको थियौँ, that is called u square sine 2 theta by g हो। भनेपछि u square sine 2 theta by g, अरे फर्मुला अब चाहिँ रट ल, अब चाहिँ रट्नु पऱ्यो ल, यो फर्मुला चाहिँ रट्नु पऱ्यो। अब यहाँनिर के भनेको छ भने according to the given question, according to the given question, म त्यसरी नै लेख्दैछु जसरी तिमीहरू एक्जाममा लेख्नुपर्छ। According to the given question, अगाडिको क्वेसनमा चाहिँ म्याथमेटिक्स गर्छु ल, अब जब क्वेसनको लेभल बढाउँदै जान्छु त्यतिखेर म्याथमेटिक्स मात्र गर्छु, अहिले चाहिँ गर्दैछु है, ध्यान दिएर हेर। आर यहाँनिर according to the given question, according to the given question u equals to 2u हुन्छ, u dash equals to 2u हुन्छ। अब यहाँनिर are Max equals to हामीलाई के थाहा छ भने u square sine 2 theta by g जुन छ, त्यतिखेर यदि मैले म्याक्सिमम केसलाई हेर्ने हो भने 2 इन्टु 45 डिग्रीमा म्याक्सिमम हुन्छ, डिभाइडेड बाई जी हुन्छ, यो भनेको you square by जी हुन्छ। यति कुरा बुझ्छौ, यति कुरा बुझ्छौ होला तिमीहरू हो। साइन 90 को भ्यालु 1 हुन्छ, त्यही कुरा हालेको अघिदेखि त्यही गर्दैछु, त्यही भएर यहाँनिर त्यसरी लेखेँ। Are Max equals to, अब यो जुन you square छ नि यसको ठाउँमा म 2u square by g गर्छु, किन भन्दा मैले भेलोसिटीलाई डबल गरेको छु, that is call 4u square by g हुने गर्दछ। यति कुरा बुझिन्छ कि बुझिँदैन? यो यसको एन्सर हो। यस्तो खालको क्वेसन यो पनि एनइबीमा सोधेको क्वेसन हो है, यो पनि अलिकति राम्रो तरिकाले लेखिदिन्छु, यो पनि एनइबीमा सोधिसकेको क्वेसन हो। अब नेक्स्ट क्वेसन यो सेम क्वेसन छ, अलिकति ल्याङ्ग्वेज डिफरेन्स छ, यो तिमीहरू होमवर्क गर ल।
यो होमवर्क गर, सेमै हो क्या, म्याथ सेम हो, सेम डिक्टो सेम हो, मात्र ल्याङ्ग्वेज अलिकति फरक छ, सेम हो, बुझ्यौ? अब कम्प्लिमेन्ट्री एङ्गलको कुरा अघि मैले बुझाइसकेको छु, हो नि होइन, बुझाइसकेको छु नि त। अब यहाँनिर हेर, पहिलो न्युमेरिकल म तिमीहरूको अगाडि राख्दैछु, पहिलो न्युमेरिकल आजको, that is 6वटा क्वेसन त मैले आजको भिडियोमा सल्भ गरिदिइसकेँ नि। यहाँ हेर, एउटा कुनै पनि अब्जेक्ट छ fire with the velocity of 100 meter per second making an angle 60 degree। कति एङ्गल बनाउँदैछ अरे? 60 डिग्री भर्टिकलसँग। अरे सर भर्टिकलसँग 60 डिग्री बनाउँदैछ। एउटा कुनै पनि अब्जेक्ट छ, एउटा कुनै पनि अब्जेक्टलाई मैले यसरी फ्याल्दिएँ। यहाँनिर क्वेसनले के भनेको छ भने, क्वेसनले के भनेको छ, यहाँनिर गएर मिस्टेक के गर्छौ भने कतिजनाले यो जुन एङ्गल दिएको छ यसलाई थिटा मान्छौ। क्वेसन ध्यान दिएर पढ है, भर्टिकलमा कहाँ भर्टिकलमा भनेको छ, भर्टिकलमा भनेको छ, बललाई त हरिजोन्टल यसरी फ्यालिन्छ नि त, भनेपछि यसले एङ्गल भर्टिकलसँग बनाउँदैछ भनेपछि यतातिर 60 डिग्री बनाउँदैछ, यतातिर 60 डिग्री हुन्छ भने यतातिर त 30 डिग्री हुन्छ नि त। यो कुरा बुझ्छौ कि बुझ्दैनौ? ध्यान दिएर हेर, यो कुरा बुझिन्छ कि बुझिँदैन? बुझिन्छ होइन? यति कुरा बुझिन्छ नि? बुझिन्छ। यतातिर 30 डिग्री एङ्गल यसले क्रिएट गर्यो, भयो भयो होइन? अब यसपछि अगाडि बढे हेर ल, ओके म अगाडि बढेँ। अब यो केसमा टाइम अफ फ्लाइट सोधेको छ। टाइम अफ फ्लाइट भनेको कति हो भन त? टाइम अफ फ्लाइट भनेको त 2u sin theta by g हो, 2u sin theta by g हुने गर्दछ। हामीलाई इनिसियल let us consider के अरे according to the given question initial velocity equals to 100 meter per second अनि angle of made by the vertical equals to 60 degree अनि here the angle equals to theta equals to 90 minus 60 गरेर 30 डिग्री लेखेर अनि यसपछि 2u भनेको 2 into 100 into sin 30 degree divided by 10 हुने गर्दछ, हो नि होइन? अब यहाँबाट 2 5 जा 10, 2 5 जा 10, 5 कति जा 100 हुन्छ, 5 2 जा भनेपछि 20 हुन्छ। यहाँबाट 20 इन्टु साइन 30 आउँछ, यसको एन्सर निकाल है त, हो नि होइन? अब नेक्स्ट कुरा मैले के सल्भ गरिदिनु पर्नेछ यहाँनिर? मैले नेक्स्ट कुरा के सल्भ गरिदिनु पर्नेछ? नेक्स्ट कुरा भनेको म्याक्सिमम हाइट र हरिजेन्टल रेन्ज निकाल्नु पर्नेछ। ओके, यहाँनिर हेर ल, यहाँनिर अब मैले निकाल्नु पर्ने कुरा भनेको त म्याक्सिमम हाइट र हरिजेन्टल रेन्ज हो, हो नि होइन? अब यो कुरा पनि सल्भ गरिदिइहाल्छु। अरे यहाँनिर हेर, यहाँनिर 20 इन्टु 1/2 हुने गर्दछ, हो। साइन 30 को भ्यालु भनेको 1/2 नि हो। सो यहाँबाट 10 आयो, भयो। अब कतिजनाको एन्सर चाहिँ यदि तिमीले यहाँ 9.8 भनेर हालेको छौ भने त्यो पनि मिस्टेक होइन, त्यस्तो पनि हुन्छ है। सो त्यसलाई त्यो मिस्टेक होइन है, बुझ्यौ नि? यहाँनिर क्वेसनमा कुनै कुरा तोकिदिएको छैन, मैले 10 हालेँ, मलाई क्यालकुलेसन गर्न सजिलो छ, तिमीहरूसँग क्यालकुलेटर छ, तिमीहरू 9.8 युज गर्यो होला। अब मैले दुईवटा कुरा निकाल्नु छ, एउटा भनेको म्याक्सिमम हाइट र अर्को भनेको हरिजोन्टल रेन्ज। म्याक्सिमम हाइट र हरिजोन्टल रेन्जको फर्मुला यहाँनिर मैले कति निकालेको छ, एउटाको निकालेको छ u square sine square theta by 2g, अनि हरिजोन्टल रेन्जको कति निकालेको छ, हरिजोन्टल रेन्जको निकालेको छ कति, u square sine 2 theta by g। भनेपछि कति रहेछ, u square sine square theta by g। मैले कति कति फर्मुला निकालेको छ, फर्मुलामा कन्फ्युजन नहोस् है। यहाँनिर हेर, यहाँनिर हेर ल, sine 2 theta by g, यही हो नि होइन फर्मुला। यहाँ कसैलाई केही कन्फ्युजन छैन नि होइन, यहाँ कसैलाई केही कन्फ्युजन छैन हो नि। एच म्याक्स भनेको u square sine square theta by g र u sine 2 theta by g भनेपछि यहाँनिर म अब क्यालकुलेसन गर्दिनँ ल, तिमीहरू क्यालकुलेसन गर, यो भिडियो धेरै लामो हुन्छ नभए। H max equals to u square sine square theta by g हुने गर्दछ। यति कुरा बुझिन्छ नि। यु भनेको कति हो, यु भनेको त 100 को स्क्वायर हो, साइन स्क्वायर थिटा भनेको साइन स्क्वायर, साइन अनि स्क्वायर अनि यहाँनिर थिटाको भ्यालु कति हुन्छ, that is 30 degree by 10 हाले यहाँबाट जति एन्सर निस्किन्छ त्यो भनेको एच म्याक्स हुने गर्दछ। यो जुन आर म्याक्सिमम हुने गर्दछ, हरिजेन्टल रेन्ज निकालेको छ है, हरिजेन्टल रेन्ज सोधेको छ। That is call, त्यसको फर्मुला भनेको कति हुन्छ? U sine 2 theta by g हुने गर्दछ। U sine 2 theta by g भनेको 100 into sine 30 into 2 divided by 10 हुने गर्दछ। 10 10 जा 100, क्यालकुलेसन पर्फर्म गरेर एन्सर रिपोर्ट गर है। यसरी बेसिक एउटा न्युमेरिकल मैले सल्भ गरेँ। अब नेक्स्ट क्वेसनतर्फ मुभ गरौँ ल। ओके, यहाँनिर हेर ल, अब तिमीहरू एकचोटि क्वेसन ट्राई गर। यो ट्राई गर्दा गर्दै म क्यालकुलेटर लिएर आउँछु ल। यसको म दुईवटा फर्मुला चाहिँ तिमीहरूको लागि लेखेर अलिकति काम आसान बनाइदिन्छु। That is call u square sine 2 theta by g र एच म्याक्स भनेको u square sine square theta by sine square two sine square theta, sorry यहाँ टू हुँदैन, sine square theta by g हुने गर्दछ। यो दुईवटा फर्मुला मैले लेखिदिएको छु। यो कुरा यहाँ पनि लेख्या हो नि होइन, यही कुरा यहाँनिर लेखेँ है त, बुझ्यौ? Solution here. अब म क्यालकुलेटर लिएर आउँछु, तबसम्म तिमीहरू यो कुरा ट्राई गर, बुझिन्छ? ओके, यहाँनिर हेर, आर म्याक्स पहिले निकाल भनेको छ। आर म्याक्स निकाल्नको लागि मैले के गर्नुपर्छ भने त, आर म्याक्स निकाल्नको लागि त u square sine 2 theta by g वाला फर्मुला लगाउँछु। यु भनेको 500 को स्क्वायर दिएकै छ, साइन 2 थिटा भनेको कति हो? साइन 2 भनेको 60 भयो, 2 इन्टु थिटा भनेको 2 इन्टु 30 60 भयो, 10 भयो। अब यसको क्यालकुलेटरमा हाल्ने, एन्सर निकाल्ने होइन, हामीसँग त क्यालकुलेटर छ। भनेपछि यसको एन्सर जति आउँछ नि that is called, क्यालकुलेटरमा हाल त साइन 60 को भ्यालु निकालेर पनि यसलाई हाल्दा हुन्छ। मेरो चाहिँ एन्सर तिमीहरूको यस्तो आयो है, 541266 by 25, यसलाई मैले 21650.64 आयो मेरो यसको एन्सर। तिमीहरूको कति आयो? करेक्ट आयो कि आएन? यो कुरा मलाई भेरिफाई गराऊ। यो कुरा आयो, यो मिटरमा आउँछ है हरिजेन्टल रेन्ज चाहिँ यति आयो, आयो होइन। अब यो कुरालाई म यतातिरबाट मेटाइदिन्छु। र यो जुन एच म्याक्स छ नि, यो एच म्याक्स भनेको कति हो? एच म्याक्स भनेको त u square sine 2 theta, u square sine square theta by g हो। भनेपछि you square भनेको 500 को स्क्वायर भयो, साइन स्क्वायर थिटा भनेको कति हो? साइन स्क्वायर अनि थिटा भनेको 30 डिग्री डिभाइडेड बाई 10। फेरि यसको क्यालकुलेटरमा हाल त, 500 को square into sine square 30 degree into g गर्दा कति आउँछ भन त? क्यालकुलेटर चलाऊ गाइज, यसको क्यालकुलेटर चलाऊ। यसको एन्सर मैले गर्दा 3125 मिटर आयो। तिमीहरू यसको निकालेर देखाऊ ल। अनि time to reach the highest point भनेको छ, time to reach the greatest height भनेको छ। जेनेरली के भनौँ भने एउटा बल यसरी प्रोजेक्टाइल भयो, यहाँसम्म पुग्ने टाइम भयो। यहाँ त टाइम अफ एसेन्ट सोधेको जुन चाहिँ you sine theta by g हुने गर्दछ। You sine theta भनेको कति हो? यु भनेको 500 इन्टु साइन थिटा भनेको sine into 30 divided by 10 भयो। मैले जीको भ्यालु 10 हालिरहेको छु है। यो NEB 2074 मा सोधेको क्वेसन रहेछ। यसको क्यालकुलेटबाट एन्सर निकाल्दाखेरि 25 आउँदो रहेछ, 25 सेकेन्ड। यति कुरा बुझिन्छ कि बुझिँदैन? बुझिन्छ? बुझिन्छ हो, बुझिन्छ होइन? ओके, अब अर्को एउटा क्वेसन जुन चाहिँ म तिमीहरूलाई फ्याल्दैछु, यो एउटा क्वेसन ट्राई गर, कमन। अब यो क्वेसन ट्राई गरौँ त, गर क्वेसन चार, फर्स्ट फर्स्ट क्वेसन चार अनि ट्राई गर, अनि त्यसपछि म गरिदिन्छु है त, त्यसपछि म गरिदिन्छु। ट्राई गर क्वेसन चार, ट्राई गर सबैजना। यहाँनिर चाहिने दुईटा फर्मुला म यहाँनिर लेखिदिन्छु पहिले, हेर ल, जसले गर्दा तिमीलाई अलिकति सजिलो हुन्छ। हरिजेन्टल निकाल्नको लागि के छ फर्मुला भन त? हरिजेन्टल रेन्ज निकाल्नको लागि u square sine 2 theta by g हो नि होइन? अनि अर्को एच म्याक्स निकाल्नको लागि, एच म्याक्स या म्याक्सिमम हाइट निकाल्नको लागि u square sine square theta by g हो नि होइन? यही फर्मुला हो नि, यही दुईटा फर्मुला युज गर्ने हो नि। अब यो दुईटा फर्मुला युज गर्दै गर्दा यहाँनिर निकाल त, सबैभन्दा सुरुमा r equals to u square sine 2 theta by g हुने गर्दछ हो। यहाँनिर के दिएको छ? एटेन अ म्याक्सिमम हाइट दिएको छ अनि हरिजेन्टल रेन्ज दिएको छ। भनेपछि यहाँनिर यदि हरिजेन्टल रेन्ज दिएको छ भने म अलिकति यसलाई सानो भएर लेख्छु ल, ताकि यो कुरा आँटियोस्। यहाँनिर हेर, R equals to U square sine 2 theta by g हो। अब यहाँनिर यो जुन हरिजेन्टल रेन्ज भनेको त 200 दिएको छ नि त, U square sine 2 theta by g, अरू केही कुरा दिएको छैन यहाँनिर हामीलाई, हो नि। यसलाई म इक्वेसन 1 मान्छु। अब जुन एच दिएको छ त्यो भनेको कति हो? U square sine square theta by g हो, हो कि होइन? अब यो जुन एच छ, यो एच भनेको कति हो? 25 दिएको छ। U square sine square theta by g हुने गर्दछ। यो इक्वेसन 2 भयो। अब यदि यो दुईटा इक्वेसनलाई सल्भ गरेर यदि मैले थिटाको भ्यालु निकालेँ भने यहाँबाट यो सल्भ हुन्छ, हुन्छ नि होइन? हो, त्यही गर्नु पर्यो। अब यहाँनिर यो जुन u square sine 2 theta by g छ नि, 200 डिभाइडेड बाई 25, मैले इक्वेसन 1लाई 2ले डिभाइड गरेँ। 200 divided by 25 u square sine 2 theta by g अनि इन्टु यो माथि जान्छ र यो हुन्छ g u square sine square theta, यही हुने गर्दछ। यहाँ र यहाँबाट जी र जी काटिन्छ। 25 भनेको 5 5 जा 25, 5 4 जा भनेपछि 40 भयो, 5 8 जा 40 हो नि होइन? यही हुने गर्दछ नि। अर 8 इक्वल्स टु जी र जी काटियो भनेपछि u square sine 2 theta by g अनि u square sine square theta by sine square theta हुने गर्दछ। यहाँ 8 आयो। यो जुन you square छ इन्टु साइन 2 थिटा भनेको त 2 sine theta into cos theta हो नि त, हो कि होइन? अनि u square sine square theta हो। अब you square र you square काटियो भनेपछि 8 equals to 2 sine theta by 2 sine theta into यहाँनिर यो साइन थिटा अनि यो साइन स्क्वायर थिटा काटेर साइन थिटा रह्यो भयो भनेपछि साइन थिटा भयो, भयो कि भएन? भयो नि होइन? यही कुरा। अब यो जुन 8 छ, यो 8बाट 2 cos theta into sine theta आयो, हो, यही आएको हो। और यसलाई म यदि उल्टो बनाउन सक्छु यसरी 1 by 8 equals to 2 sine theta divided by cos theta भनेर हो। र यो 2लाई यदि मैले यता ल्याएँ भने यो 1 बाई 16 हुने गर्दछ। Sine theta by cos theta भनेको टेन थिटा हो र यहाँबाट यदि यो sine theta by cos theta भनेको टेन थिटा हो, यदि theta equals to tan inverse 1 by 16को value मैले रिपोर्ट गरेँ भने यहाँनिर मेरो एङ्गल आयो। र यहाँ क्वेसनले के सोधेको छ? एङ्गल अफ प्रोजेक्सन सोधेको छ। यति गर्न सकिन्छ? सकिन्छ? ओके। अनि प्रोजेक्टाइल मोसनसँग related question number 9, question number 10, 11, 12 र 13 म तिमीहरूलाई यो स्लाइड सँगै पठाउँछु होइन, जुन चाहिँ तिमीहरू एकचोटि यो क्वेसन्सहरू ट्राई गर्छौ ल। अहिलेसम्म यहाँनिर मैले जतिवटा क्वेसन्सहरू गरेँ नि, यहाँनिर मैले म्याक्सिमम हाइट निकालेँ, हरिजेन्टल रेन्ज निकालेँ, एङ्गल निकालेँ होइन। यसमा जतिवटा कन्सेप्टहरू युज गरेँ लगभग सबैवटा क्वेसन कि फर्मुला बेस छ कि अलिकति म्याथमेटिक्स मात्र छ क्या, अरू केही छैन। अब यो जुन क्वेसन छ नि, यो क्वेसन तिमीहरू जुन ट्राई गर्छौ यसमा पोजिसन पनि सोधेको छ, टाइम पनि सोधेको छ र यो क्वेसन तिमीहरू एकचोटि सोचेर आउँछौ है त। मैले यहाँनिर गएर क्वेसन नम्बर 14 पछि thank you लेखिदिएँ र योभन्दा अगाडिको जतिवटा क्वेसन छ तिमीहरू ट्राई गरेर आउँछौ। अर्को भिडियोमा म यसको सोल्युसन र प्रोजेक्टाइल फ्रम हाइटको भिडियो यानि projectile from a top of a टावरको पठाएर अनि एक दुईवटा न्युमेरिकल गराएर यो पोर्सनलाई सिद्ध्याउने छु है त। कहाँनिर गयो? Thank you session. Okay, so मलाई पढाएर एकदम राम्रो लाग्यो, आशा गर्छु तिमीलाई पनि पढेर एकदम राम्रो लाग्यो होला। र यदि यसको नोट्स चाहिएमा वाट्सएप ग्रुपको लिङ्क तिमीहरूको डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छ, त्यहाँबाट तिमीहरूले ग्रुप जोइन गर्न सक्छौ र अगाडि फर्दर केही तिमीहरूले ग्रुपमा पनि म्यासेज गर्न सक्छौ केही कतै डाउट भयो भने। एकचोटि यो क्वेसन्स ट्राई गरेर अर्को भिडियो हेर्नु, यसको सोल्युसन तिमीहरूले अर्को भिडियोमा प्रपरली एक्सप्लेन गरेको भेट्नेछौ। फेरि पनि मलाई पढाएर एकदम राम्रो लाग्यो, तिमीलाई पढेर एकदम राम्रो लाग्यो होला। Thank you very much.